नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले हरेक राशिका लागि सबैका लागि भाग्य चम्काउने विधि के होला, स्वास्थ्यका दृष्टिकोणले कस्तो रहन्छ, पारिवारिक सम्बन्धका दृष्टिकोणले कस्तो रहन्छ, यात्रा विदेश यात्रा अनि सँगसँगै शिक्षा क्षेत्र कस्तो रहन्छ, प्रेम प्रसङ्ग कस्तो रहन्छ, यी सबै कुरा सबैको राशिफलमा राख्ने प्रयास गरेका छौँ र सँगसँगै आधिकारिकता प्रदान गर्नका लागि र सँगसँगै भाग्य चम्काउनका लागि विशेष उपाय पनि लिएर उपस्थित भएका छौँ। अनि सँगसँगै यो 2078 सालमा कुन कुन महिना विशेष फलदायी, कुन महिना अलिक कमजोर, के कुरामा विशेष सावधान रहनुपर्छ, कुन भगवानको मन्त्र जप्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा राख्ने गरेका छौँ। अब हामी प्रस्तुत गर्छौँ 2078 सालको वार्षिक राशिफल।
सर्वप्रथम 2078 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना। देशमा विदेशमा रहनुहुने, हाम्रो भाषा बुझ्नुहुने सम्पूर्णमा यो 2078 सालमा तपाईले सोच्नुभएका कामहरू, राम्रा कामहरू बनाउन सप्रिउन्, उन्नति गर्न सक्नुहोस्, प्रगति गर्न सक्नुहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले बनाउने राशिफल मात्रै नेपालमा वा मात्रै नेपालीहरूका लागि नभएर संसारभर रहनुहुने र संसारभर हामीलाई बुझ्नुहुने सम्पूर्णका लागि हामीले बनाएको राशिफल हो। र यसको आधिकारिकताका लागि विशेष गरेर जगल लग्न भन्ने हुन्छ। त्यो जगल लग्न नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय दिएर नेपालमा प्रकाशित हुने सम्पूर्ण पञ्चाङ्गहरूमा राखिएको हुन्छ। त्यो जगल लग्नका आधारमा कुन कुन राशिलाई कस्तो अवस्था हुन्छ यो एउटा आधार हुन्छ भने अर्को आधार हुन्छ कुन ग्रह कहाँ पुग्दा कस्तो फल दिने, कुन राशिलाई, अलग अलग राशिलाई अलग अलग क्षेत्रमा, जस्तो शरीरमा, सञ्चित धनमा, सम्बन्धका दृष्टिकोणले, सुख सुविधा, शिक्षा, स्वास्थ्यका दृष्टिकोणले, प्रेम वा दाम्पत्य जीवनको दृष्टिकोणले, दुर्घटना, अपमृत्यु, अपव्ययहरूका दृष्टिकोणले र भाग्य उदय गराउने क्रममा काम बन्ने वा नबन्ने भन्ने कुरामा, आय आर्जनमा, खर्चमा, यात्रामा, विदेश यात्रामा, यी विभिन्न भाव भनिन्छ ज्योतिष शास्त्रमा, तिनका आधारमा फल विचार गरिन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने मासम शुक्र बुधादित्य, एक महिनासम्म शुक्र, बुध र आदित्य भनेको सूर्य ग्रह रहने भएका कारणले गर्दा यी ग्रहहरूलाई चाहिँ, यिनको फलहरूलाई चाहिँ मासिक राशिफलमा राख्नु उपयुक्त हुन्छ। र चन्द्र सपात दिनद्वयम, यसरी 54 घण्टासम्म चन्द्रमा एउटा राशिमा रहने भएका कारणले गर्दा दैनिक राशिफलमा चन्द्रमाको फल हेर्ने गरिन्छ भने भौम त्रिपक्षकम भन्छ। मङ्गललाई पनि तीन पक्ष 45 दिनसम्म एउटा राशिमा रहने भएका कारणले गर्दा मासिक राशिफलमा हेरिन्छ भने वार्षिक राशिफलमा विशेष गरेर हेर्ने वा विचार गर्ने विचारणीय ग्रह जीवोब्धम यसरी बताउँछ। भनेको एक वर्षसम्म बृहस्पति एउटा स्थानमा रहने भएका कारणले गर्दा र अलि स्थूल तरिकाले हेर्नका लागि सार्ध वर्ष द्वयम शनि यसरी बताउँछ। 2.5 वर्षसम्म शनि एउटा राशिमा रहन्छन् र राहु केतु सदा भुङ्क्ते सार्धम एकम तु वत्सर यसरी बताउँछ। 1.5 वर्षसम्म राहु र केतु एउटा स्थानमा बस्ने भएका कारणले गर्दा यी ग्रहका आधारमा हामीले वार्षिक राशिफल निर्माण गरेका छौँ। यी सबै ग्रहहरूलाई विचार गरेर कुन राशिलाई कस्तो फल दिन्छ यसरी हेरेका छौँ भने सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
राशिफल। मेष राशि,
राशिफल निर्माणकै क्रममा आधिकारिकता प्रदान गर्नका लागि हामीले यो कुराहरू बताइरहेका छौँ कि दृष्टि दोषो शनैश्चरः, दृष्टि दोष रहन्छ शनिको गुण, दृष्टिगुण बृहस्पति यसरी बताउँछ। बृहस्पतिको चाहिँ दृष्टि गुण हुन्छ र जहाँ बृहस्पतिले हेर्छ त्यहाँ गुण गर्छ, राम्रो गर्छ, यो पनि बताइन्छ भने विभिन्न समयमा ग्रहहरू स्थान परिवर्तन गरेर बढी मात्रामा शुभत्व फल, बढी मात्रामा अशुभत्व फल पनि दिइरहेका हुन्छन्। यी सबै कुरालाई हामीले विचार गरेका छौँ 2078 सालको वार्षिक राशिफल निर्माण गर्ने क्रममा। 2078 सालमा मेष राशिका लागि जगल लग्नबाट मेष राशि 12औं स्थानमा रहने भएका कारणले गर्दा दुःख दारिद्र्यम यसरी बताउँछ, दुःख अनि दरिद्रता हुन्छ भनेर बताउँछ भने यसमा केही सावधानी अपनाउनु पर्छ र विशेषतः शिक्षा क्षेत्रको काममा स्कुल कलेज परामर्शदाता हुनुहुन्छ, साहित्य समाज क्लब अभियानहरूमा संलग्न हुनुहुन्छ, पढाउने हुनुहुन्छ, कपी कलम उत्पादन गर्ने हुनुहुन्छ भने तपाईँका लागि यो 78 साल साह्रै नै धेरै राम्रो वर्ष रहन्छ। र सँगसँगै विशेष गरेर तपाईँले यो वर्षमा कुनै नयाँ काम गर्दै हुनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ भने श्रीमान श्रीमती प्रेमी वा प्रेमिकाको रुपैयाँ पैसाबाट र सन्तानसँग साथ लिएर, सन्तान स्वस्वरका व्यक्तिहरूसँग साथ लिएर र दाजुभाइ दिदीबहिनीको सल्लाहमा कुनै काम गर्नुभयो भने तपाईँको साह्रै धेरै राम्रो हुन सक्ने सम्भावना रहेको छ, फलिफाप हुन सक्ने सम्भावना रहेको छ। यो कुरा रहन्छ भने संसारमा तपाईँ हुनुहुन्छ, तपाईँले चिट्ठा काट्दै हुनुहुन्छ भने तपाईँका लागि विशेष गरेर चिट्ठा काट्नका लागि चाहिँ 1 अङ्क 9 अङ्क बढी मात्रामा राम्रो, बिहिबार र मङ्गलबार पारेर तपाईँले चिट्ठा काट्नुभयो भने बढी मात्रामा राम्रो। समग्रमा मेष राशिका लागि राम्रो रङ रातो, सेतो, पहेँलो, नराम्रो रङ हरियो र राम्रो बार मङ्गलबार, नराम्रो बार बुधबार, यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँका लागि विशेष गरेर पार्टनरसिपमा काम गर्नुपर्छ भने तपाईँका लागि शुभ राशिहरू मेष, वृश्चिक, सिंह, कर्कट, धनु, मीन, यी राशिहरू राम्रा राशिहरू हुन्छन् पार्टनरसिपमा काम गर्नका लागि। मध्यम राशिहरू वृष, तुला, मकर, कुम्भ, यी राशिहरू मध्यम हुन् भने अशुभ राशिहरू मिथुन र कन्या राशिसँग तपाईँले साझेदारीमा काम गर्नु राम्रो मान्दैन, यो कुरा विचार गर्नुहोला। र सँगसँगै तपाईँका लागि तामाको प्रयोग गर्नु, लगाउनु, पानी खानु यो वर्षभरि नै 2078 सालभरि नै राम्रो अवस्था रहन्छ भने स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि तपाईँको दिमागसँग सम्बन्धित समस्याहरू रहेको छ भने त्यसमा सुधार भएर आउँछ भने श्वास प्रश्वाससँग सम्बन्धित कुरामा केही सावधानी अपनाउनु पर्ने हुन्छ। सावधानी अपनाउने क्रममा तपाईँले प्राणायाम गर्न सक्नुहुन्छ। लामो लामो गहिरो गहिरो श्वास लिने, भित्र राख्ने, भित्र राखेर बिस्तारै बिस्तारै छोड्ने, पूरक कुम्भक रेचक भन्ने हुन्छ। श्वास लिने प्रक्रिया, भित्र राख्ने प्रक्रिया र छोड्ने प्रक्रियालाई याद गर्नुभयो, विचार गर्नुभयो भने, प्राणायाम गर्नुभयो भने धेरै राम्रो हुन्छ स्वास्थ्यमा। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने गुरुजनसँग, आफूभन्दा ठुला बडासँग, शिक्षकहरूसँग विशेष राम्रो सम्बन्ध रहन सक्ने सम्भावना राख्दछ। उहाँहरूसँग सोधेर विचार गरेर अनि मात्रै काम गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनका दृष्टिकोणले हेर्दाखेरि बेला बेलामा सानोतिनो सानोतिनो कुरामा विवाद हुन सक्छ अरे, वाद विवाद हुन सक्छ अरे, अनावश्यक किसिमको खर्च हुन सक्छ यो 2078 सालभरि नै। यस अर्थमा खर्च गर्ने क्रममा सावधान रहनुहोला। यात्राका क्रममा विदेश यात्राका लागि योजना बन्छ। काम बन्न कठिन भए पनि योजना बन्दै बन्दै जान्छ, प्रयासलाई जारी राख्नुहोला। र शिक्षा क्षेत्रमा प्रशिक्षणहरू हुन्छ, 2 महिने 4 महिने यस्ता किसिमका प्रशिक्षणहरू तपाईँका लागि हुने अवस्था रहन्छ भने भूगर्भसँग, भूमिसँग सम्बन्धित काम कारवाही, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ वा तपाईँले भूमिसँग सम्बन्धित शिक्षा अध्ययन गर्दै हुनुहुन्छ भने त्यसमा विशेष मात्रामा राम्रो रहन्छ। र सँगसँगै मेष राशिका साथीहरूले यो वर्षभरि नै पुरुषको सहयोगमा केही कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नयाँ कामका आयका बाटाहरू पनि देखिने अवस्था रहन्छन्, ती कुरा पनि विचार गर्नुहोला। अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ हतियारसँग, हात हतियारसँग केही सावधान रहनुहोला। समग्रमा विशेष नराम्रो नहोस् हुनका लागि तपाईँले दुखीको सेवा गर्नुहोला, गरिब दुखीलाई केही खानेकुरा खान दिनुहोला। यो कुरा गर्नुभयो भने राम्रो रहन्छ भने सँगसँगै विशेष गरेर तपाईँले यो वर्षमा भाग्य चम्काउनका लागि हरेक दिनको दैनिक खानेकुरा हुन्छ, त्यो दोहद भन्छ त्यसलाई, त्यो दोहद खाने गर्नुभयो भने राम्रो हुन्छ। त्यो कुरा चाहिँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने हरेक दिनको दैनिक राशिफलमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आज के खाने, भोलि के खाने, यो हेर्न सक्नुहुन्छ। र यो वर्षमा अधिकभन्दा अधिक तपाईलाई आफूलाई सफलता हासिल गर्नका लागि अवसरहरू प्राप्त हुन् भन्नका लागि बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्र ओम ब्रह्म बृहस्पतये नमः है। यतिले तपाईलाई बढीभन्दा बढी मात्रामा सफलता हासिल गर्नका लागि अग्रसरता दिलाउँछ भने राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने नयाँ जिम्मेवारी हात लाग्छ तपाईका लागि। व्यापार व्यवसायमा अनौठो तरिकाले फाइदा हुन्छ अनि जागिरमा सोचेको ठाउँमा तपाईको सरुवा हुन सक्ने, बढुवा हुन सक्ने स्थान रहन्छ भने विदेशमा रहनुभएको छ भने तपाईले पिआर स्थायित्व, तपाई जहाँ रहँदै हुनुहुन्छ त्यहाँको स्थायित्व बनाउन सक्ने प्रबल सम्भावना रहन्छ। समग्रमा तपाईका लागि असोज कार्तिक महिना कमसल रहन्छन् भने 2078 सालका असार, माघ, फागुन यी महिनाहरू विशेष राम्रा महिना साबित हुन्छन्। तपाईका लागि हार्दिक मङ्गलमय शुभकामना, राम्रो गर्न सक्नुहोस् यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
वृष राशि,
वृष राशिका लागि जगल लग्नबाट एकादश स्थानमा रहने भएका कारणले गर्दा लाभ यसरी बताउँछ, तपाईलाई लाभ हुन्छ अरे यो वर्षमा। र सँगसँगै कुनै काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईले विशेष गरेर मामासँग रुपैयाँ पैसा लिएर, आमाको साथ लिएर र कुटुम्ब साइनोको सल्लाह लिएर कुनै पनि काम गर्नुभयो भने तपाईको भाग्य उदय हुन्छ यो वर्षमा। र विदेशमा रहनुभएको छ, तपाईले चिट्ठाहरू काट्नुहुन्छ, चिट्ठाहरू काट्नका लागि यो वर्षका लागि राम्रो अङ्कहरू 1 अङ्क र 2 अङ्क राम्रा अङ्क हुन्छन् भने तपाईले विशेष गरेर शुक्रबारको दिन पारेर ती चिट्ठाहरू काट्नुभयो भने बढी मात्रामा राम्रा रहन्छन्। र चाँदीको प्रयोग गर्नुहोला, लगाउनुहोला, चाँदीको भाँडामा राखेको पानी खानुहोला, यसले तपाईका लागि राम्रो रहन्छ। र सँगसँगै वृष राशिका लागि समग्रमा सेता रङ, हरियो, निलो, ध्वासे यी रङहरू राम्रा हुन्छन् भने पहेँलो रङ नराम्रो हुन्छ। शुक्रबार समग्रमा राम्रो बार हो भने शनिबार नराम्रो बार हो तपाईका लागि। र सँगसँगै साझेदारीमा काम गर्नुपर्छ, पार्टनरसिपमा काम गर्नुपर्छ भने वृष राशिका साथीहरूका लागि वृष, तुला, मिथुन, कन्या, मकर, कुम्भ यी राशिहरू राम्रा राशिहरू हुन्। मध्यम राशिहरू मेष, वृश्चिक, धनु र मीन यी राशिहरू मध्यम किसिमका राशिहरू हुन् भने अशुभ राशिहरू तपाईका लागि कर्कट र सिंह राशिहरू अशुभ राशिहरू हुन्। यी कुराहरू विचार गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि तपाईका लागि मनै कमजोर हुन्छ। ओहो, म त कमजोर छु, मलाई रोग लाग्छ, म त मर्छु होला, यस्तो किसिमको कमजोर स्थिति रहने भएका कारणले गर्दा तपाईले स्वास्थ्य रक्षा गर्नका लागि ध्यान गर्ने कोसिस गर्नुहोला र प्राय प्राय खुसी रहने कोसिस गर्नुहोला। यसले तपाईका लागि बढी मात्रामा राम्रो गराउँछ। यो कुरा रहेको छ भने सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्दाखेरि तपाईको प्राय प्राय नजिकका नातेदारहरू, आफन्तहरू चाहिँ अलिक बैरी भए जस्तो, शत्रु भए जस्तो, भाँजो हाले जस्तो अवस्था रहन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने मध्यम मध्यम किसिमको अवस्था रहन्छ, त्यो असमझदारी भए जस्तो अवस्था रहन्छ। श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग यस्तो अवस्था रहन्छ। अनि सँगसँगै यात्राका क्रमलाई हेर्ने हो भने असोज र कार्तिक महिनामा तपाईको लामो लामो यात्रा हुनसक्छ, विदेशको यात्रा हुनसक्छ। प्रयासलाई जारी राख्नुहोला। विदेशमा जान चाहँदै हुनुहुन्छ अथवा विदेशमै रहेर अर्को ठाउँमा सर्न खोज्दै हुनुहुन्छ भने त्यो बेलामा अलिक बढी चनाखो रहनुहोला, हुनसक्छ। र अलिक कठिन किसिमका छोटा छोटा किसिमका यात्रा पनि हुन्छन् भनेर बताउँछ। छोटा यात्रामा केही सावधानी अपनाउनुहोला। सरसामान छुट्ने, चोरी हुने, बिर्सने यस्ता किसिमका कुराहरू रहन सक्छन्। र शिक्षामा किन किन के कुराले गर्दा बाधा देखाउँछ, बाधा हुन्छ, स्वास्थ्य बिग्रिन्छ, परीक्षामा जान सकिँदैन, अर्को पारिवारिक हिसाबले पनि बाधा भइरहेको हुन्छ, यो कुरा रहेको छ। तर कृषि क्षेत्रको शिक्षा लिँदै हुनुहुन्छ, कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ भने तपाईँको राम्रो अवस्था रहन्छ यो 2078 सालमा। र विशेष प्रयास गर्ने कुरा चाहिँ तपाईँले विषय विज्ञको सहयोगमा प्रयास गर्नुहोला। कुनै पनि विषयमा काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने उहाँसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने 2078 सालमा विशेष राम्रो हुन सक्ने सम्भावना राख्दछ। प्रयास गर्ने कुरामा परिवारजनसँग, आफन्तसँग, इष्टमित्रसँग अलिकति रमाउने कोसिस गर्नुहोला। यसले धेरै नै सहयोगी सिद्ध हुन सक्छ यो कामले। र सावधान रहने कुरामा अपत्यारिलो हुन्छ कि, तपाईलाई मान्छेले पत्याउँदैनन् कि, यसो लगवाई, खुवाई, हिँडाई, बोलाई यी कुरामा ध्यान दिनुहोला। मान्छेले पत्याउँदैनन् भने फेरि काम नबन्न सक्छ, यो कुरा विचार गर्नुहोला। विशेष नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा तपाईँले वनस्पतिको सेवा गर्नुहोला। वनस्पतिमा पानी लगाएर, पानी हालेर अनि हिँड्ने गर्ने काम गर्नुभयो भने नराम्रो हुँदैन। र जीवनमा 2078 सालमा विशेष भाग्य चम्काउनका लागि साहित्यका काम विचार गरेर काम गर्नुहोला। हरेक दिनको अलग अलग साहित्यका कामहरू हुन्छन्। त्यो कुरा हेर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर दैनिक राशिफलमा हेर्नुभयो भने आज के काम गर्ने, भोलि के काम गर्ने, यी हरेक दिनको काम हुन्छ, साहित्यको काम हुन्छ। गर्नुभयो भने राम्रो हुन्छ, हेर्नुभयो भने। र सँगसँगै विशेष अवसर प्राप्त होस्, धेरै कामहरू प्राप्त होस् भन्नका लागि तपाईँले यो वर्षभरि सूर्यको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, बढी मात्रामा ओम गणि सूर्याय नमः। अनि सँगसँगै तपाईँका लागि यो वर्षमा बढी मात्रामा श्रावण, कार्तिक, फागुन, चैत यी महिनाहरू बढीभन्दा बढी राम्रो महिना हुन्छ। र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको विशेष गरेर प्रगति हुन सक्ने सम्भावना राख्दछ। साथीभाइ इष्टमित्रले तपाईँका लागि विशेष स्थान राख्नेछन् प्रगति गराउनका लागि। र व्यापारमा फस्टाउने अवस्था रहेको छ, फैलने अवस्था रहेको छ, नयाँ नयाँ ब्रान्चहरू, नयाँ नयाँ कामहरू आइलाग्ने र व्यापार बढाउन सक्ने अवस्था राखेको छ यो वर्ष। र सँगसँगै जागिरमा प्रतिष्ठा मिल्छ अरे तपाईँका लागि, पद प्रतिष्ठा, सम्मान, प्रमोसन हुन सक्छ अरे। प्रयासलाई जारी राख्नुहोला। र विदेशमै रहनुभएको छ भने नयाँ नयाँ सुविधाहरू भोग गर्न सक्नुहुन्छ अरे, सुख सुविधाहरू थपिन्छन् अरे यो वर्षमा, यो कुरा रहेको छ। हाम्रो तर्फबाट पनि तपाईँका लागि हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछौँ। 2078 सालमा नयाँ नयाँ कामहरू गर्न सक्नुहोस् र रोकिएका कामहरू, अड्किएका कामहरू गर्दै अगाडि बढ्न सक्नुहोस्। यति कुराकानी राख्दै कुरालाई अगाडि बढाउँछौँ।
मिथुन राशि,
2078 सालमा मिथुन राशिका लागि जगल लग्नबाट मिथुन राशि दशम स्थानमा पर्ने भएका कारणले गर्दा सुखम यसरी बताउँछ, सुख प्राप्त हुन्छ अरे, यो कुरा रहेको छ भने। र यो वर्षमा तपाईँले कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने सन्तानको रुपैयाँ पैसा त्यो काममा मिसाउनु होला। सन्तान छैनन् भने सन्तान स्वसरहका भतिजा, छोरा हुन्छन् नि, छोरी पर्ने को पनि थोरै 2-4 रुपियाँ 5-10 रुपियाँ मात्रै भए पनि काममा मिसाउनु होला। र दाजुभाइ दिदीबहिनीको सल्लाहमा काम गर्नुभयो भने तपाईँको यो वर्ष गरेको विशेष काम, ठुला कामहरू बन्छन्, यो कुरा विचार गर्नुहोला। विदेशमा हुनुहुन्छ, तपाईँ चिट्ठा काट्न खोज्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ भने तपाईँले एक अङ्कलाई बढीभन्दा बढी ध्यान दिनुहोला। 1, 11, 111, 11,000, 1100, 11,111 यस्तो हुन्छ नि, 11,111, यस किसिमका नम्बरहरू छान्नुभयो भने तपाईँको विशेष राम्रो हुन्छ। त्यसका लागि बिहिबार र बुधबार छान्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अनि सँगसँगै समग्रमा मिथुन राशिका लागि हरियो, सेतो, गुलाबी यी रङहरू राम्रा रहन्छन् भने रातो रङमा अलिकति सावधान हुनुहोला, जोगिनुहोला। र बुधबार राम्रो बार हुन्छ भने सोमबार केही सावधान हुनुहोला। सोमबारको दिनमा दुर्घटना पर्न सक्ने, घाउ चोटपटक लाग्न सक्ने, सोचेको काम नबन्ने यस्ता किसिमका विभिन्न भवितव्यहरू हुन सक्छन्, यो कुरा विचार गर्नुहोला। मिथुन राशिका साथीहरूले साझेदारीमा काम गर्नुपर्छ भने तपाईँका लागि अन्य राम्रा राशिहरू मिथुन, कन्या, वृष, सिंह, तुला यी राशिहरू राम्रा रहन्छन् भने मध्यम राशिहरू मेष, वृश्चिक, धनु, मीन, मकर, कुम्भ यी राशिहरू मध्यम हुन्। अशुभ राशिहरू चाहिँ कर्कट र वृश्चिक राशिहरू अशुभ राशिहरू हुन्छन्। यी सबै राशिका नामहरू हामीले यहाँ उल्लेख गरेका छौँ, राखेका छौँ, हेर्न सक्नुहुन्छ कुन कुन राशिहरू पर्छन्, के के नाम पर्छन् भनेर। अनि सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अल्छीका कारणले गर्दा तपाईँलाई स्वास्थ्य लाग्छ, आफ्नै अल्छीका कारणले गर्दा। यस अर्थमा तपाईँले कसरत गर्ने, योगा गर्ने, सूर्य नमस्कार नाम गरेको एउटा योगा हुन्छ, त्यो सूर्य नमस्कार गर्नुभयो भने तपाईँका लागि बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्ताकासँग राम्रो सम्बन्ध रहन्छ, आफ्नै बराबरका दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहन्छ। र प्रेम वा दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने सम्मान योग्य, सम्झना योग्य राम्रो रहन्छ। नयाँ साथीभाइ भेट हुने, प्रेम प्रस्ताव आउने, प्रेममा परिणत हुने साथीभाइसँग वा दाम्पत्य जीवनमा वर्षौँदेखि बिग्रेको सम्बन्ध पनि राम्रो हुन सक्ने सम्भावना राख्दछ यो 2078 सालमा। र सँगसँगै यात्राका क्रममा छोटो छोटो घुमफिरका रमाइला किसिमका यात्राहरू हुन्छन् अरे। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने तपाईँको यो वर्ष अति नै राम्रो हुन्छ। ब्याक पेपरहरू रहेको छ, वर्षौँदेखि अड्किएको छ, ओहो यो चाहिँ मैले गर्न पाइनँ, पढ्न पाइनँ भन्ने रहेको छ भने यो वर्षमा तपाईँले प्रयास गर्नुहोला, सप्रन्छ। र सञ्चार क्षेत्रको शिक्षामा हुनुहुन्छ, सञ्चार क्षेत्रको प्रशिक्षणहरू लिँदै हुनुहुन्छ भने विशेष राम्रो हुन्छ यो वर्षमा भने अलिकति प्रयास गर्नुपर्ने। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलासँग, महिला हुनुहुन्छ भने पनि महिलासँग नै सहयोग लिएर काममा अगाडि बढ्नुभयो भने यो वर्ष राम्रो रहन्छ। र सँगसँगै समयको पाबन्दीलाई विचार गर्नुहोला यो वर्षमा। ला मैले त काम गर्नै भ्याइनँ, ओहो काम गर्नै छुटेछ, यसरी हुन्छ नि। समय अभाव भएर काम गर्न नसकिने अवस्था रहन सक्छ। यो समयको पाबन्दीलाई विचार गर्नुहोला। नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा तपाईँले व्रत बस्ने, नबोल्ने व्रत बस्ने, म खाएको बेलामा बोल्दिनँ, म बिहानको ब्रह्म मुहुर्तको 1 घन्टा सूर्योदयदेखि बोल्दिनँ वा उठ्ने बित्तिकै ननुहाउन्जेलीसम्म, बिरुवामा पानी नहालुन्जेलसम्म, चराचुरुङ्गीलाई खानेकुरा खान नदिउन्जेलसम्म बोल्दिनँ। यस किसिमका उपाय गर्नुभयो भने तपाईँको नराम्रो हुँदैन। विशेष सावधान रहनुपर्ने कुरा तपाईँले धातुजन्य कुराहरू, सुन, चाँदी, तामा, पित्तल, फलाम यी हुन्छ नि मेटल बेसका सामग्रीहरूसँग अलिकति सावधान रहनुहोला। हराउन सक्ने, चोरी हुन सक्ने, दुर्घटना हुन सक्ने, घाउ चोटपटक लाग्न सक्ने सम्भावना राख्दछ। सँगसँगै तपाईँले भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्दै यात्रा गर्नुभयो भने तपाईँका लागि भाग्य चम्कन्छ। यसका लागि हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, त्यति हेर्नुभयो भने विशेष भाग्य चम्कन्छ। र यो 2078 सालमा बढीभन्दा बढी अवसर प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले बृहस्पतिको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र पढ्दा राम्रो हुन्छ। अनि सँगसँगै मिथुन राशिका लागि यो वर्षमा अढैया शनि रहेको छ। अढैया शनि भएका बेलामा आरोपहरू लाग्न सक्ने, झुटा लालछनाहरू आउन सक्ने, बाधा व्यवधानहरू हुन सक्ने, काममा ढिलाइ हुने, बिस्तारै बिस्तारै मात्रै काम हुन सक्ने सम्भावना राख्दछ। यस अर्थमा तपाईँले यी कुरालाई विशेष ध्यान दिनुहोला। शनिको उपचार गर्नुहोला। शनिको बोटमा पानी चढाउने, काला जन्तुहरूको सेवा गर्ने, खानेकुरा खान दिने, कुनै पनि कालो जन्तुलाई खानेकुरा खान दिने, विशेष गरेर शनिबारको दिनमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै तपाईँका लागि चैतमा आकस्मिक धन आर्जन हुन्छ। यो अन्तिम वर्षको अन्तिममा यस्तो हुन्छ भने वैशाख, भदौ, मङ्सिर र चैत महिना, यी महिनाहरू तपाईँका लागि राम्रा रहन्छन्। र तपाईँ यदि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रु लाग्छन् अरे, बिगार्न खोज्छन् अरे, तर बिगार्न सक्दैनन् अरे। कति राम्रो कुराकानी रहेको छ 2078 सालमा तपाईँका लागि। र सँगसँगै व्यापार व्यवसायमा नसोचेको फाइदा हुन्छ। यति धेरै ट्रान्जेक्सनहरू, यति धेरै कामहरू हुन्छन् कि तपाईँले सोच्दै नसोचेको फाइदा हुन सक्छ अरे। अनि तपाईँ विदेशमै रहनुभएको छ, विदेशमै बस्नुहुन्छ भने तपाईँलाई थप अवसरहरू प्राप्त हुन्छन् अरे। यो कुराकानी रहेको छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मिथुन राशिका लागि 2078 सालमा राम्रो गर्न सक्नुहोस्।
कर्कट राशि,
2078 सालमा कर्कट राशिका लागि जगल्लग्नबाट कर्कट राशि नवम स्थानमा हुने भएका कारणले गर्दा धर्मार्थ प्राप्ति यसरी बताउँछ। धर्म अर्थ भनेको रुपैयाँ पैसा प्राप्ति हुन्छ, पुण्य प्राप्ति हुन्छ यसरी बताएको छ। सँगसँगै तपाईले यो वर्षमा कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्न खोज्दै हुनुहुन्छ भने आमा वा आमा स्वसरहका माइजू, फुपू, सानीमा उहाँहरूसँग रुपैयाँ पैसा केही थोरै भए पनि लिएर अनि कुटुम्बको साथमा पछि जोडिएका नाता जोडिएका कुटुम्बका साथमा पार्टनरसिपमा, साझेदारीमा वा काका काकी, ठुलोबा ठुलेमा उहाँहरूसँग सल्लाह लिएर कुनै पनि काम गर्नुभयो, ठुलो काम गर्नुभयो भने तपाईका लागि विशेष राम्रो हुन सक्ने सम्भावना राख्दछ यो वर्षमा। सँगसँगै तपाई यदि विदेशमा हुनुहुन्छ, चिट्ठा काट्नुहुन्छ भने यो वर्ष 1 अङ्क र 2 अङ्कलाई आत्मसात गर्नुभयो भने बढी मात्रामा राम्रो देखाउँछ र त्यो चिट्ठा काट्ने क्रममा तपाईले सोमबार र आइतबार पारेर काट्नुभयो भने राम्रो हुन्छ। चाँदीको विशेष प्रयोग गर्नुहोला। लाउने खाने भनेको चाँदीको भाँडामा राखेको पानी खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। समग्रमा कर्कट राशिका लागि सेतो, रातो, हरियो यो रङहरू राम्रो हो भने नराम्रो रङमा निलो र कालो रङ नराम्रो रङ हो र राम्रो बारमा सोमबार तपाईका लागि समग्रमा राम्रो हुन्छ भने बुधबार केही सावधानी अपनाउनु होला। घाउ, चोट पटक दुर्घटना हुन सक्ने प्रबल सम्भावना राख्दछ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने यौन वा गुप्त रोग हुन सक्छ भनेर बताएको छ। यसका लागि केही सावधानी अपनाउनुहोला र कसरत गर्ने कोसिस गर्नुहोला, उठबस गर्ने कोसिस गर्नुहोला, मलद्वार र मूत्रद्वारमा खुम्च्याउने छोड्ने प्रक्रिया गर्नुहोला, यसले बढी मात्रामा राम्रो हुन्छ। र सँगसँगै जङ्क फुड खानपानमा ध्यान दिनुहोला, जङ्क फुड नखानुहोला। पुरानो बासी सडेगलेको बाहिरबाट आएको महिनौ वर्षौँ अगाडि बनाएका पकाएका चिजहरू नखानुहोला, यसले तपाईँको स्वास्थ्यमा असर गर्न सक्छ। 2078 सालमा यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफूभन्दा तल्लो पुस्ताका छोरा, नाति, पनाति यीसँग चाहिँ राम्रो हुन्छ अरे र कामदारसँग पनि राम्रो सम्बन्ध हुन्छ अरे सम्बन्धका दृष्टिकोणले राम्रोमा। र प्रेम वा दाम्पत्य जीवनसँग सन्दर्भ जोड्ने हो भने राम्रो वर्ष रहेको छ, सप्रने वर्ष रहेको छ। बिग्रिएको छ, छुट्टिनु भएको छ, अलग अलग रहनु भएको छ कुनै कारणले भने यो वर्षमा तपाईँले प्रयास गर्नुहोला सपार्नका लागि राम्रो वर्ष रहेको छ। र सँगसँगै यात्राका दृष्टिकोणले हेर्ने हो, विदेश यात्राका लागि प्रयासरत हुनुहुन्छ भने पनि तपाईँका लागि अरू कुरामा भन्दा पनि स्वास्थ्यको काममा, उपचारको काममा यात्रा हुन सक्छ अरे र विदेश यात्राको पनि काम बन्न सक्छ। तर वैशाखमा, जेठमा र चैतमा बढी मात्रामा बन्न सक्ने सम्भावना राख्दछ। असोज महिना मध्यम मध्यम किसिमको महिना हो तपाईका लागि यो वर्षमा। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने कसो कसो खराब स्थिति रहन्छ, परीक्षाहरू बिग्रिने, सोचेको स्थानमा पुग्न नसकिने, राम्ररी पढ्न खोजेको कुरा नआउने, यस किसिमका विभिन्न खराबीका कुराहरू देखिन्छन् भने तर शिक्षा क्षेत्रमै शिक्षाकै शिक्षा लिँदै हुनुहुन्छ, एजुकेसनल फिल्डमै तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ केही सकारात्मक अवस्था देख्न सकिन्छ। र विशेष प्रयास गर्ने तपाईँले विषय विज्ञको सल्लाह लिनुहोला। कुन विषयमा काम गर्दै हुनुहुन्छ, काम गर्न खोज्दै हुनुहुन्छ, त्यो विषयमा तपाईँले विज्ञता हासिल गरेका व्यक्तिहरूसँग सहयोग लिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने अलिकति सावधान रहनुपर्ने कुरामा चाहिँ निर्णय लिने क्रममा छिट्टो निर्णय नलिनुहोला, बिस्तारै बिस्तारै निर्णय लिनुहोला। हतारको निर्णयमा तपाईँ पछुताउनु पर्ने अवस्था रहन सक्छ, यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा राम्रो होस हुनका लागि तपाईँले जीवनमा धेरै पटक पढ्नुभएको मन्त्र सम्झनु, भन्नु, त्यसले तपाईँका लागि राम्रो अवस्था बनाउन सक्छ। यो उपाय हो भने अनि सँगसँगै यसले नराम्रो नहोस् हुनका लागि पनि विशेष राम्रो गर्छ। र भाग्य चम्काउनका लागि तपाईँले यो वर्षमा शुभ बेला विचार गरेर काम गर्नुभयो भने भाग्य चम्कन्छ।
शुभ बेला चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ। आज कुन समय शुभ बेला हो, भोलि कुन समय शुभ बेला हो, तपाईँले हेर्न सक्नुहुन्छ अनि काम गर्नुभयो भने विशेष भाग्य चम्कन सक्छ। यो कुरा रहेको छ भने थप अवसर प्राप्त होस्, यो वर्ष नयाँ नयाँ काम गर्न सकियोस् भन्नका लागि तपाईँले राहुको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम राङ राहवे नमः, यो मन्त्रको उच्चारण गर्नु बढी मात्रामा राम्रो हुन्छ। र यदि तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँका प्रतिस्पर्धी हार्नेछन् र केही नलागेर जिम्मा लाउनेछन् तपाईँलाई राजनीतिमा। र सँगसँगै जागिरमा हुनुहुन्छ, कुनै पनि जागिरमा हुनुहुन्छ भने नयाँ नयाँ जागिरहरू पाउन सक्ने, मान बढ्न सक्ने, प्रतिष्ठा बढ्न सक्ने राम्रो किसिमको वर्ष रहेको छ भने विदेशमा रहने साथीहरूले सोचेको स्थानमा स्थानान्तरण हुन्छ। तपाईँको जहाँ जान खोज्दै हुनुहुन्छ, अर्को ठाउँमा जान खोज्दै हुनुहुन्छ, त्यहाँ जान पाउनुहुन्छ। यो खुसीको खबर रहेको छ, यो कुरा रहेको छ। र हाम्रो तर्फबाट पनि कर्कट राशिका साथीहरूलाई 2078 सालको वर्षभरि नै राम्रो रहोस्, उन्नति गर्न सक्नुहोस्, प्रगति गर्न सक्नुहोस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
सिंह राशि,
सिंह राशिका लागि यो वर्षमा जगल लग्नबाट अष्टम स्थानमा पर्ने भएका कारणले गर्दा कष्टम भन्छ, विभिन्न किसिमका बाधा व्यवधानहरू आउन सक्छन् भनेर यसरी बताएको छ। सँगसँगै यदि तपाईँले यो 2078 सालमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, केही विशेष काम गर्नु हुँदैछ, गर्नु पर्दैछ भने दाजुभाइ दिदीबहिनीसँग केही रुपियाँ पैसा सापट लिनुहोला र अरू कुनै विषय विज्ञसँग सल्लाह गर्नुहोला र उहाँहरूको साथमा पार्टनरसिपमा कुनै काम गर्नुभयो भने तपाईँको काम अवश्य बन्नेछ। विदेशमा रहनुहुने साथीहरू हुनुहुन्छ, चिट्ठा काट्नुहुन्छ भने यो वर्षमा 1 अनि 3 अङ्क, यो अङ्कहरू छान्नुहोला, तपाईँका लागि राम्रो हुन्छ। 13 अङ्क, 113 अङ्क, 103, यस किसिमका अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ भने त्यो काट्ने क्रममा, चिट्ठा काट्ने क्रममा शनिबार अनि बिहिबारको दिन पारेर चिट्ठा काट्नुभयो भने राम्रो हुन्छ भने तामाको प्रयोग गर्नुहोला। तामामा राखेको पानी खाने, तामाको औँठीहरू, केही चिजहरू बनाएर लगाउने, यो गर्नुभयो भने राम्रो हुन्छ। र समग्रमा सिंह राशिका लागि राम्रो रङमा रातो, सेतो, पहेँलो यो रङ राम्रो हो भने नराम्रो रङमा निलो र कालो रङ नराम्रो हो। आइतबार राम्रो बार हुन्छ भने शनिबार नराम्रो बार हुन्छ। यो कुरा समग्रमा रहेको छ भने सँगसँगै साझेदारीमा काम गर्नुपर्छ भने तपाईँले विशेष गरेर मेष, कर्कट, वृश्चिक, धनु र मीन राशिसँग काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ साझेदारी काममा। मध्यम राशिहरू मिथुन र कन्या राशिहरू मध्यम राशिहरू हुन् र वृष, तुला, मकर र कुम्भ राशिहरूसँग साझेदारीमा काम गर्नु राम्रो हुँदैन। यिनीहरू खराब राशिहरू हुन्छन्, तपाईँका लागि नमिल्ने राशिहरू हुन्छन्, यो कुरा विचार गर्नुहोला। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने दिमागसँग सम्बन्धित समस्या आउन सक्छ, बिर्सने समस्या आउन सक्छ, भुसुक्क भुसुक्क बिर्सिएर अप्ठ्यारोमा पर्न सकिन्छ। यस अर्थमा तपाईँले उल्टो अङ्कको स्मरण गर्ने कोसिस गर्नुहोला। 9, 8, 7, 6, 5, 4, 3, 2, 1 यसरी अङ्कको स्मरण गर्दै गर्दै अभ्यास गर्नुहोला। अलि माथिबाट गर्दा हुन्छ, 27, 26, 25 भन्दा हुन्छ, 54, 53, 52, 51, 50 भन्दा हुन्छ। क्रमैसँगले तल लाने बानी गर्नुहोला। यसले तपाईँलाई सम्झने कोसिस गराउनेछ। यो उपचार पद्धति हो, योग अन्तर्गत मस्तिष्कको उपचार पद्धति हो। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमासँग र बुवासँग विशेष राम्रो हुन्छ। आमा बुवा स्वसराका व्यक्तिहरूसँगको सल्लाहमा कामहरू गर्नुभयो भने राम्रो रहन्छ। र प्रेम वा दाम्पत्य जीवनमा समस्या आउन सक्छ। प्रेम वा दाम्पत्य जीवनको समस्यालाई पनि समाधान गर्नका लागि आमा बुवासँग सल्लाह गर्नुभयो अनि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने यात्राका क्रममा अरूका लागि यात्रा गर्नुपर्ने हुन्छ अरे, सहयोगका लागि यात्रा गर्नुपर्ने हुन्छ अरे, यो कुरा रहेको छ भने विदेश यात्राका लागि प्रयासरत हुनुहुन्छ भने पनि प्रयास गर्नुहोला। विशेष रहेको छ तपाईँका लागि जेठ, असार, कार्तिक महिना बढी मात्रामा राम्रो रहन्छ, प्रयासरत रहनुहोला। अविस्मरणीय सम्झना योग्य किसिमका यात्राहरू पनि रहन्छन् तपाईँका लागि यो वर्षमा। शिक्षामा अनौठो तरिकाले सहयोग मिल्नेछ। साथीभाइ इष्टमित्रले तपाईँलाई सहयोग गर्नेछन्। पढ्ने कुरामा, पाठ्य सामग्रीहरू उपलब्ध गराउने कुरामा सहयोग गर्नेछन् भने साहित्य सिर्जना कलासँग जोडिएको शिक्षा पढ्दै हुनुहुन्छ भने तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ। र विशेष प्रयास गर्नुपर्ने कुरा, राशि मिल्नेसँग विशेष प्रयास गर्नुभयो भने विशेष काम बन्छ अरे। अनि सँगसँगै सावधानी अपनाउने कुरामा यौनिकताका आधारमा केही सावधानी अपनाउनुहोला। कुरा बिग्रन सक्छ, बात लाग्न सक्छ, ओहो यो त त्यता सल्कियो अरे, बिग्रियो अरे भनेर गाउँ ठाउँ समाजमा एउटा नराम्रो अपवाह फैलिन सक्छ। यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले मन्दिरको परिक्रमा गर्नुहोला। मठ मन्दिर चैत्य गुम्बा तपाईँले जे पूजा गर्नुहुन्छ परिक्रमा गर्नुहोला। हे भगवान नराम्रो नहोस् भन्दै गर्नुहोला। र भाग्य चम्काउनका लागि तपाईँले राहुकाल विचार गरेर अगाडि बढ्नुहोला। यो राहुकाल चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको हाम्रो युट्युब च्यानलमा हेर्नुभयो भने कुन समयमा सावधान रहने, कुन समयमा अगाडि बढ्ने त्यहाँ राखेको हुन्छौँ। आजको भोलिको त्यहाँ राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। र यो वर्षमा बढीभन्दा बढी अवसरहरू प्राप्त हुन्, राम्रा कामहरू गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले शनिको मन्त्र पढ्नुहोला। ओम शम शनैश्चराय नमः, यो मन्त्र उच्चारण गर्नुभयो भने बढीभन्दा बढी अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ यदि राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने तलदेखि माथिसम्मकालाई रिझाउन सक्नुहुनेछ। सबै स्थानीय स्तरमा, प्रदेश स्तरमा, केन्द्रीय स्तरमा तपाईँले आफ्नो पक्षमा बनाउन सक्नुहुनेछ। यो अत्यन्त राम्रो अवसरको कुरा हो। प्रयासलाई जारी राख्नुहोला। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ कुनै भने नयाँ नयाँ फाइदाका कामहरू बन्नेछन्, नयाँ नयाँ योजनाहरू बन्नेछन्, नयाँ नयाँ कन्सेप्टहरू आउनेछन् अनि तिनबाट तपाईँको काम बन्नेछ। यतापट्टिको विकल्पको खोजी गर्दै गर्दै व्यापार गर्नुभयो भने राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ, विदेशमै बस्नुभएको छ भने तपाईँको धेरै वर्षदेखि प्रतीक्षा गरेको मनोकामना पुरा हुनेछ। नयाँ कम्पनीमा जान खोज्दै हुनुहुन्छ, नयाँ देशमा जान खोज्दै हुनुहुन्छ, यो चाहिँ काम बन्न पाए हुन्थ्यो, बने हुन्थ्यो भन्ने लागेको छ भने प्रयास गर्नुहोला, यो वर्षमा तपाईँको बन्नेछ। हाम्रो तर्फबाट पनि सम्पूर्ण सिंह राशिका साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2078 सालमा नयाँ काम, ठुलो काम गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
कन्या राशि,
कन्या राशिका लागि 2078 साल जगल लग्नबाट सप्तम स्थानमा पर्ने भएका कारणले गर्दा स्त्री सुखम यसरी बताउँछ। पुरुष हुनुहुन्छ भने पनि स्त्रीबाट सर सहयोग सुख प्राप्त हुन्छ, स्त्री हुनुहुन्छ भने पनि स्त्रीहरूबाट सर सहयोग प्राप्त हुन्छ, यसरी बताएको छ। यो प्रयासरत रहनुहोला, काममा अगाडि बढ्नुहोला। सँगसँगै तपाईँले यो वर्षमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, केही विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने कुटुम्बको सहयोगमा, पछि जोडिएर नाता गाँसिएका कुटुम्बहरूको सहयोगमा रुपैयाँ पैसा लिएर कुनै काम गर्नुभयो भने राम्रो हुन्छ। धेरै पैसा चाहिँदैन, रुपियाँ 100 1000 जति हुन्छ मिसाएर काम गर्नुहोला, राम्रो हुन्छ। र बुबाको साथ सल्लाह लिनुहोला। आफ्नो बुवा वा बुवा स्वसमानका व्यक्तिहरूसँग, मामा, फुपाजु, काका, बडीबा, उहाँहरू पनि बुवा स्वसमानका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ वा चिट्ठा काट्दै हुनुहुन्छ भने चिट्ठाका लागि तपाईँले यो वर्षमा 2 अङ्क अनि 4 अङ्क छान्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो हुन्छ। शनिबार र बुधबार पारेर चिट्ठाहरू काट्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र समग्रमा कन्या राशिका लागि हरियो रङ र सेतो रङ राम्रो रङ हो, रातो रङ नराम्रो रङ हो, बुधबार राम्रो बार हो, शनिबार नराम्रो बार हो। र समग्रमा तपाईँ साझेदारीमा काम गर्दै हुनुहुन्छ, साझेदारी गर्न खोज्नुहुन्छ भने कन्या राशिका लागि राम्रा राशिहरू मिथुन, कन्या, वृष, सिंह, तुला, यी राशिहरू राम्रा राशिहरू हुन्। मध्यम राशिहरू तपाईँका लागि मेष, वृश्चिक, धनु, मीन, मकर, कुम्भ, यी राशिहरू मध्यम भए भने अशुभ चाहिँ कर्कट र वृश्चिक राशिसँग विशेष सावधान रहनुहोला पार्टनरसिपको, साझेदारीको काममा। र सँगसँगै सबै राशिको नाम अनि शुभ र अशुभ हामीले देखाउने प्रयास गरेका छौँ, हेर्न सक्नुहुन्छ। पार्टनरसिपमा, साझेदारीमा कोसँग काम गर्न सकिन्छ, कोसँग सावधान हुनुपर्छ, यो विचार गर्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँको रगतसँग सम्बन्धित समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला। प्रेसरको समस्या, उच्च रक्तचाप, निम्न रक्तचाप, मधुमेह, सुगरको समस्या हुन सक्छ, यो कुरालाई विचार गर्नुहोला। खानपानमा ध्यान दिनुहोला र हप्तामा एक दिन तितो खानेकुरा खानुभयो भने तितो करेला, तितो मेथी, तितो घिउकुमारी खानुभयो भने तपाईँको रक्त शुद्धिकरण गर्ने क्रममा विशेष राम्रो गर्छ। यो कुरा रहेको छ भने कुनै पनि माध्यमबाट हप्तामा एक दिन तितो थोरै धेरै तपाईँको आफ्नो स्वास्थ्यलाई विचार गरेर खानुहोला। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो रहन्छ अरूभन्दा। र सँगसँगै प्रेम र दाम्पत्य जीवनसँगको सम्बन्धलाई हेर्ने हो भने कटुता हुन्छ अरे, त्यसै किन किन वाद विवाद हुन्छ, किन किन मनमुटाव रहिरहन्छ, यो कुरालाई विचार गर्नुहोला। बोल्ने, प्याचपुच्च बोल्ने, छेड हान्ने नगर्नुहोला। प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग कुरा बिग्रन सक्छ यो वर्षमा, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला, सावधान हुनुहोला। र यात्रा गर्ने क्रममा विदेशको यात्रा हुन सक्छ, रमाइलो किसिमको यात्रा हुन सक्छ तपाईँको, अनि छोटा छोटा किसिमका कम्ती कम्ती मात्र यात्रा हुन सक्छ, यो कुरा रहेको छ। र सँगसँगै तपाईँले विदेश यात्राका लागि असार, श्रावण, मङ्सिर, फागुन महिना समग्रमा तपाईँका लागि राम्रा हुन्। विदेश यात्राका लागि झन धेरै राम्रा महिनाहरू हुन्। र शिक्षा क्षेत्रमा तपाईँले मन लगाउन सके यो वर्ष धेरै नै राम्रो हुन सक्छ। तर मनै नलाग्ने, पढ्नै मन नलाग्ने, अल्छी लाग्न सक्ने दोष चाहिँ रहेको छ, यो कुरा विचार गर्नुहोला। कला साहित्यमा हुनुहुन्छ भने, कुनै पनि कलाकारिता सिक्दै हुनुहुन्छ भने तपाईँका लागि यो वर्ष राम्रो सिद्ध हुन सक्छ। सँगसँगै विशेष प्रयास गर्ने कुरामा अनुसन्धानात्मक काममा प्रयास गर्नुहोला, अनुसन्धान गर्नुहोला। यो क्षेत्रबाट मैले यति वर्ष काम गरेँ भने, यति वर्ष अध्ययन गरेँ भने, यति वर्ष पढेँ भने, यति वर्ष कुनै पनि कुराको प्रयास गरेँ भने यसरी योजना बन्छ, यसरी काम बन्छ, यसरी रुपियाँ पैसा कमाइ हुन्छ, यसरी नाम दाम इनाम प्राप्त हुन्छ। यो योजना गर्नुहोला, अनुसन्धान गर्नुहोला अनि अगाडि बढ्नुहोला, विशेष राम्रो रहन्छ। र सँगसँगै सावधान रहने कुरामा नराम्रो नहोस् हुनका लागि सावधान रहने कुरालाई आगोसँग र रातिको समयमा अलिकति बढी सावधान रहनुहोला। र उपाय गर्ने क्रममा साना केटाकेटी, साना बालबच्चा, गरिब दुखीको सेवा गर्नुहोला, खानेकुरा खान दिनुहोला, यो कुरा रहेको छ भने यो वर्षमा भाग्य चम्काउनका लागि तपाईँले साहित्य जुरेका कामहरू गर्नुहोला। साहित्यका कामहरू हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। आजको के छ, भोलिको के छ, सबै कुरा हेर्न सक्नुहुन्छ, के के काम साहित्य जुरेका छन् भनेर। र थप अवसर प्राप्त होस्, यो वर्षमा बढीभन्दा बढी काम गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले केतुको मन्त्र पढ्नुहोला। ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्रले बढी मात्रामा राम्रो रहन्छ। क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँको सन्ध्याकालीन काम गर्नुहुन्छ, वायुयानसँग सम्बन्धित काम गर्नुहुन्छ, आकाशमा उड्ने काम गर्नुहुन्छ, अन्तरिक्षको काम गर्नुहुन्छ, हवाई जहाजको यात्राको काम गर्नुहुन्छ, विषादीको प्रयोग गर्ने, विषादी उत्पादन गर्ने काम गर्नुहुन्छ भने साह्रै धेरै राम्रो वर्ष छ यो वर्ष। र सँगसँगै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सबैको साथ पाउनुहुनेछ, साथ दिनेछन्। प्रयास गर्नुहोला, शत्रुले पनि तपाईँलाई साथ दिनेछन्। रिझाउने कोसिस गर्नुहोला, साथ दिन्छन्। ढुक्क भएर प्रयास गर्नुहोला, शत्रुसँग पनि साथ माग्नुहोला, बन्छ राजनीतिमा तपाईँको। किनभने राजनीतिमा स्थायी शत्रु हुँदैन, स्थायी मित्र हुँदैन, यसरी बताइन्छ। र शत्रुलाई पनि साथ माग्नुभयो भने सफलता हासिल गर्न सक्नुहुन्छ यो वर्षमा। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, मनज्ञ आर्जन हुन्छ। प्रयास गर्नुहोला नयाँ नयाँ प्रोजेक्टहरू लन्च गर्ने, नयाँ ठाउँमा ब्रान्चेसहरू अगाडि बढाउने प्रयास गर्नुभयो भने मनज्ञ आर्जन गर्न सक्नुहुन्छ। र जागिर खाँदै हुनुहुन्छ तपाईँले भने पद प्रतिष्ठा बढ्न सक्छ। रोकिएको प्रमोसन तपाईँको छ भने, रोकिएको सरुवा छ भने प्रयास गर्नुहोला, तपाईँको बन्न सक्छ यो वर्षमा। र विदेशमा हुनुहुन्छ, विदेशमै बस्नुभएको छ भने तपाईँले यो वर्षमा घर जग्गा जोड्न सक्ने, सवारी साधन जोड्न सक्ने, फेर्न सक्ने सम्भावना रहेको छ। प्रयास जारी राख्नुहोला, यो कुरा रहेको छ। हाम्रो तर्फबाट पनि कन्या राशिका साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, अगाडि बढ्न सक्नुहोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ।
तुला राशि,
तुला राशिका लागि 2078 सालमा जगल लग्नबाट षष्ठ स्थानमा रहने भएका कारणले गर्दा अरि पराजय भन्छ, भनेको शत्रुहरू पराजय हुन्छन् अरे, जित्न सक्नुहुन्छ अरे। तपाईँले मुद्दा मामिला छ, वर्षौँदेखि मुद्दा मामिला छ भने तपाईँले प्रयास गर्नुहोला, यो पालि यो 78 सालमा तपाईँको विजय हुन्छ, मुद्दामा शत्रु पराजय हुनेछन्, यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँले यो वर्षमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने विशेष रूपमा सालो साली हुनुहुन्छ भने उहाँहरूसँग, हुनुहुन्न भने प्रेमी प्रेमिका हुनुहुन्छ, उहाँका दाजुभाइ दिदीबहिनीहरू छन् भने उहाँहरूसँग केही मात्रामा थोरै तिनै मात्रै भए पनि रुपियाँ पैसा लिनु, उहाँहरूको साथ लिनु अनि सल्लाह लिनु, के गरौँ, कसो गरौँ, कसरी गरौँ, कहाँ गरौँ, कहिलेदेखि सुरु गरौँ, यस्ता किसिमका सल्लाहहरू उहाँहरूसँग लिनुहोला। त्यहाँबाट आएको रुपियाँ पैसा, सल्लाह, सहयोग, साथ सबै कुराहरू तपाईँका लागि विशेष फलदायी हुन्छन् यो वर्षमा। यो कुरा विचार गर्नुहोला। विदेशमा रहनुभएको छ, चिट्ठाहरू काट्नुहुन्छ भने 5 अङ्क र 3 अङ्क छान्नुहोला। 53 छान्ने, 35 छान्ने, 305 छान्ने, 503 छान्ने, यस किसिमका अङ्कहरू छान्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ। र चिट्ठा काट्दाखेरि तपाईँले बिहिबार र शुक्रबार पारेर चिट्ठा काट्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने चाँदीको प्रयोग गर्नुहोला। चाँदी लगाउने, चाँदीमा राखेको पानी खाने गर्नुभयो भने राम्रो हुन्छ। समग्रमा तपाईँका लागि तुला राशिका लागि सेतो, हरियो, निलो यी रङहरू राम्रा रङ हुन्। पहेँलो रङ नराम्रो रङ हो। शुक्रबार राम्रो बार पर्छ। बिहिबार सावधान हुनुपर्ने खराब बार पर्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै साझेदारीमा काम गर्नुपर्छ, पार्टनरसिपमा काम गर्नुपर्छ भने तपाईँले राम्रा राशिहरू वृष, तुला, मिथुन, कन्या, मकर, कुम्भ यी राशिहरू राम्रा राशिहरू हुन्। मध्यम राशिहरू मेष, वृश्चिक, धनु र मीन यी राशिहरू मध्यम राशिहरू हुन्। र अशुभ राशिहरू चाहिँ कर्कट र सिंह राशिहरू अशुभ राशिहरू हुन्। यहाँ सबै राशिका लागि कुन कुन अक्षर हुन्छन्, कुन कुन राम्रा नराम्रा, मध्यम यी सबै उल्लेख गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि यो गाँठागुठी दुख्ने, जोइन्टहरू दुख्ने, हड्डीमा समस्या हुने, वात रोग हुने हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरालाई विशेष विचार गर्नुहोला। र यसका लागि तपाईँले बिहान अलग अलग किसिमका औषधीय गुण भएका सामग्रीहरूको घटकबाट बनेको चिया, जस्तो तुलसीको चिया, मेथीको चिया, तेजपत्ताको चिया हुन्छ नि, यो अरू चिज कालो निगुरोको चिया जस्तो रस, अलग अलग चिजको रस, मेथी मिसाएको पानी खाने, कुश राखेको पानी खाने, तुलसी राखेको पानी खाने, यसरी खानुभयो भने तपाईँको रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि हुन्छ। यो कुरा रहेको छ। स्वाद पनि विचार गर्नुभयो भने राम्रो हुन्छ। कहिलेकाहीँ बिहान गुलियो खाने, कहिलेकाहीँ तितो खाने, कहिलेकाहीँ अमिलो खाने, कहिलेकाहीँ टर्रो खाने, कहिलेकाहीँ पिरो खाने, यसरी अलग अलग रङ अलग अलग स्वाद मिलाएर खानुभयो भने रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि हुन्छ। हामीले नापेर हाल्नु पर्दैन, म यति क्याल्सियम खाँदैछु, यति प्रोटिन खाँदैछु, यति फस्फोरस खाँदैछु भनेर नापिरहनु पर्दैन। तर अलग अलग चिज, अलग अलग रङ, अलग अलग स्वाद, अलग अलग दिन यसरी मिलाउनु भयो भने सबै कुराहरू आफसे आफ राम्रा हुन्छन् तपाईँको स्वास्थ्यका लागि। यो विचार गर्नुहोला, यो सबैका लागि हो। र सँगसँगै तुला राशिका साथीहरूका लागि यो वर्षमा सम्बन्धका दृष्टिकोणले मामा माइजू मावली सँगको सम्बन्ध धेरै राम्रो हुन्छ।
उहाँहरूसँग प्रयास गर्नुहोला। नयाँ काम, ठुलो काम केही गर्नुपर्छ भने उहाँहरूसँग गर्नुभयो भने राम्रो हुन्छ। र प्रेम वा दाम्पत्य जीवनमा बिछोड पो हुन्छ कि, खर्चिलो किसिमको हुन्छ कि, बिग्रन्छ कि पारा भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। सम्बन्धमा राम्रो हुनका लागि मामा माइजूसँग, माउलीसँग साथ सहयोग समर्थन लिएर अगाडि बढ्नुभयो भने दाम्पत्य जीवनलाई पनि सपार्न सक्नुहुन्छ। यात्रा गर्ने क्रममा तपाईँको ऐतिहासिक स्थानको यात्रा हुन्छ अरे, पुरानो पुरानो चिजहरू देख्न सक्नुहुन्छ अरे, स्मरणीय यात्रा हुन सक्छ अरे यो वर्षमा। र विदेश यात्राको लागि योजना हुन सक्छ अरे, लामो लामो किसिमको योजना हुन सक्छ अरे। अनि तपाईँका लागि राम्रो चाहिँ साउन, भदौ, पुस, चैत महिना राम्रा छन्। यी राम्रो महिनामा अरू काम गर्नुभयो भने पनि राम्रो हुन्छ र यी महिनामा विदेश जाने योजनाका साथमा अगाडि बढ्नुभयो भने तपाईँको काम बन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने मन लाग्नेछ, पढौँ पढौँ लाग्नेछ, पुरानो परीक्षाहरू दिउँ दिउँ लाग्नेछ, ब्याक पेपरहरू रहेका छन् भने प्रयास गर्नुहोला, बन्नेछ यसपालि। र अभिनयसँग सन्दर्भ जोडेको शिक्षा लिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने राम्रो अवस्था रहन्छ यो वर्षमा। र सँगसँगै विशेष प्रयास गर्ने कुरा धैर्यताका साथमा प्रयास गर्नुहोला। धैर्य भएर तपाईँले काम गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। र सावधान रहने कुरामा बिर्सिन्छ कि भन्दैछ, भुसुक्क बिर्सेर ला मैले त त्यो काम गर्नै बिर्सिएछु भनेर भन्नुपर्ने स्थिति भयो भने नरमाइलो हुन्छ। यो कुरा विचार गर्नुहोला। घमण्ड गर्ने कुरामा यो त साह्रै घमण्डी छ हो भनेर अरू मान्छेले कुरा नकाटुन्, यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि उपाय गर्नुहोला। तपाईँले देवालय, तीर्थालय, तीर्थमा गएका व्यक्तिहरूले ल्याएको टीका प्रसादहरू लगाउने, खाने प्रयास गर्नुभयो भने तपाईँको नराम्रो हुनबाट जोगिनुहुन्छ। र 2078 सालमा भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट यात्रा गर्दा राम्रो हुन्छ, यो दिशाबाट यात्रा गर्दा राम्रो हुन्छ भनेर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै थप अवसरहरू प्राप्त हुन्, नयाँ नयाँ कामहरू गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले यो वर्षमा बृहस्पतिको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम ब्रेम बृहस्पतये नमः, यो मन्त्र ओम ब्रेम बृहस्पतये नमः अधिक मात्रामा भन्नुभयो भने तपाईँले धेरै कामहरू पाउन सक्नुहुन्छ, धेरै अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै तुला राशिका लागि यो वर्ष अढैया शनि छ। अढैया शनि रहेका बेलामा अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, बिस्तारै ढिलो ढिलो भएर काम हुने, आरोप लाग्न सक्ने यस्ता किसिमका समस्याहरू हुन सक्छन्। विचार गर्नुहोला। कालो जन्तुको सेवा गर्नुहोला। जन्मकुण्डलीमा शनि ग्रह सकारात्मक छ भने विशेष राम्रा राम्रा सुअवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले शनिबारको दिनमा केही न केही शनि ग्रहको उपचार गर्नुहोला। शनिको मन्त्र पढ्न सके हुन्छ, ओम सम शनैश्चराय नमः। पिपलको बोटमा पानी चढाउन सके हुन्छ, कालो जन्तुलाई खानेकुरा खान दिन सके हुन्छ। नराम्रो कुण्डलीमा छ भने नराम्रो नहोस् हुनका लागि यो हो भने कुण्डलीमा शनि ग्रह राम्रो छ भने अडैयामा धेरै राम्रो हुन्छ तपाईँका लागि, यति उपाय गर्नुहोला। सँगसँगै यदि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन्छ यो वर्ष। स्कुल कलेज परामर्शदाता हुनुहुन्छ भने राम्रो हुन्छ यो वर्ष। साहित्य समाज क्लबहरूको सञ्चालन गर्नुभएको छ भने धेरै राम्रो हुन सक्ने सम्भावना रहन्छ यो वर्ष। प्रयासलाई जारी राख्नुहोला। पढाउनुहुन्छ, कपी कलम उत्पादन गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, छापाखाना छ, ढुवानी गर्नुहुन्छ, यस्ता सामग्री भने यो वर्ष तपाईँका लागि अत्यन्त राम्रो छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने वर्षौँदेखि पर्खेर बसेको पद मिल्नेछ तपाईँका लागि, उच्च पद, त्यो पद पाए हुन्थ्यो भन्ने छ भने तपाईँको त्यो पद प्रतिष्ठा तपाईँलाई राजनीतिमा मिल्नेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आय र व्ययको परिणाम बढ्नेछ, भनेको ट्रान्जेक्सन बढ्नेछ, चुक्ता पुँजी बिस्तारै बिस्तारै बढ्दै बढ्दै जानेछ, तपाईँको क्यापिटल मनी पनि बढ्दै जानेछ। र सँगसँगै जागिर खाँदै हुनुहुन्छ भने थप बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ तपाईँले, अतिरिक्त आय बढाउन सक्नुहुन्छ तपाईँले। यो धेरै राम्रो किसिमको वर्ष रहेको छ, प्रयासलाई जारी राख्नुहोला। र विदेशमा हुनुहुन्छ तपाईँ भने जागिर थप्न सक्नुहुन्छ, सवारी साधन फेर्न सक्नुहुन्छ, नयाँ जोड्न सक्नुहुन्छ सवारी साधनहरू। यो राम्रो किसिमको वर्ष रहेको छ। तुला राशिका साथीहरूका लागि हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ काम, ठुलो काम गर्नुहोला, सफलता हासिल गर्नुहोला, सबैको कल्याण गर्न सक्नुहोला। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
वृश्चिक राशि,
2078 सालमा वृश्चिक राशिका लागि जगल लग्नबाट वृश्चिक राशि पञ्चम स्थानमा जाने भएका कारणले गर्दा पुत्र सुखम भन्दैछ। सन्तान सन्ततिमा योजनामा रहनु भएको छ, सन्तान जन्मिउन् भन्ने रहेको छ भने सन्तान सन्तति जन्मन्छन्, हृष्टपुष्ट हुन्छन्, मानसिक शारीरिक रूपमा तन्दुरुस्त हुन्छन् भन्ने सङ्केत गर्दछ यसले। र वर्षौंदेखि सन्तान नभइरहेको स्थिति छ भने विशेष अनुष्ठान गर्न सक्नुहुन्छ, सन्तान प्राप्ति यज्ञ गर्न सक्नुहुन्छ। यो वर्षमा तपाईलाई हुन सक्ने प्रबल सम्भावना रहन्छ। र सँगसँगै यो वर्षमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्न खोज्दै हुनुहुन्छ भने काका बडीबाहरूसँग रुपियाँ पैसा लिनु वा स्वसमानका व्यक्तिहरूसँग रुपियाँ पैसा लिनु तपाईको अनि काममा अगाडि बढ्नु बन्छ। बुवाको साथ सल्लाह लिनुहोला, बुवा स्वसमानकै व्यक्तिसँग सल्लाह लिनुहोला, के गर्ने, कसरी गर्ने, किन गर्ने, कहाँ गर्ने, कहिलेदेखि सुरु गर्ने, यी कुराहरू ठुल्ठुला कामका लागि यो साथ सहयोग तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ। विदेशमा रहनुभएको छ तपाईँ, राम्रो अङ्कहरू चिट्ठा काट्नका लागि 4 अङ्क अनि 6 अङ्क रहेको छ। विदेशमा बढी मात्रामा चिट्ठा काट्ने प्रचलन रहेका कारणले गर्दा हामीले यो कुराकानी राख्दैछौँ। 46 अङ्क, 64 अङ्क, 406 अङ्क, 604 अङ्क, यी अङ्कहरू राम्रा रहन्छन् तपाईँका लागि। सँगसँगै यो चिट्ठा काट्ने क्रममा तपाईँले शनिबार अनि मङ्गलबार पारेर चिट्ठा काट्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तामाको प्रयोग गर्नुहोला, तामामा राखेको पानी खाने, तामाका कुनै चिजहरू बनाउने लगाउने गर्नुभयो भने राम्रो हुन्छ। समग्रमा वृश्चिक राशिका लागि रातो रङ, सेतो रङ, पहेँलो रङ राम्रो रङ हो, हरियो रङ नराम्रो रङ हो, मङ्गलबार राम्रो बार हो भने शुक्रबार नराम्रो बार हो। यो कुरा विचार गर्नुहोला। र समग्रमा वृश्चिक राशिका साथीहरूले पार्टनरसिपमा, साझेदारीमा काम गर्नुपर्छ भने राम्रा राशिहरू मेष, वृश्चिक, सिंह, कर्कट, धनु, मीन यी राशिहरू हुन् भने मध्यम राशिहरू वृष, तुला, मकर, कुम्भ यी राशिहरू मध्यम हुन् र अशुभ राशिहरू मिथुन र कन्या राशिहरू अशुभ राशिहरू हुन्। यी सबै राशिका नाम र सबै राशिका शुभ, अशुभ र मध्यम राशिहरू हामीले उल्लेख गरेका छौँ, हेर्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कफ, हृदयस्थानभन्दा माथि हुने रोगहरू यसरी बताउँछ आयुर्वेदले, त्यसमा केही सावधान रहनुहोला। र यसका लागि तपाईँले बेलुका सुत्ने बेलामा अलिकति दुध थोरै बेसार लगाएर सुत्ने गर्नुभयो भने त्यसको समस्या जान्छ र चिसोबाट जोगिने कोसिस गर्नुहोला। उपचारका लागि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने कुटुम्बेरी साइनो राम्रो हुन्छ। पछि जोडिएका साइनो, विवाह पछि जोडिएका साइनोलाई कुटुम्बेरी साइनो यसरी बताइन्छ। उहाँहरूसँग राम्रो सम्बन्ध रहन्छ। प्रयास गर्ने, नजिक रहने, सल्लाह लिने काम गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा किन किन वाद विवाद हुन्छ, किन किन सानातिना कुरामा झगडा भइरहन्छ, यस अर्थमा केही सावधान पनि रहनुहोला। र यात्रा गर्ने क्रममा पहाडी स्थानको यात्रा हुन्छ अरे, सामान्य सामान्य किसिमका यात्रा हुन्छन् अरे, विदेश यात्राका लागि प्रयासरत हुनुहुन्छ भने तपाईँका लागि यो वर्षमा वैशाख, भदौ, असोज, माघ महिनाहरू समग्रमा सबैका लागि राम्रो छ भने विदेश जानका लागि पनि यिनै महिना पारेर विदेश जानका लागि योजना गर्नुहोला, बन्न सक्छ। यो कुरा रहेको छ भने शिक्षा क्षेत्रमा तपाईँका लागि निरर्थक प्रयास हुन सक्छ अरे। प्रयास चाहिँ गर्नुहुन्छ, बल गर्नुहुन्छ, बन्दैन, बिग्रन सक्छ। केही उपचार गर्दै अगाडि बढ्नुहोला। यो शिक्षा पार गरेपछि म यसो गरौँला, भगवानको दर्शन गरौँला, तपाईँलाई भेट्न आउँला वा तपाईँलाई बत्ती बालौँला वा यज्ञ गरौँला वा पूजा गरौँला भनेर शिक्षामा भाकल गर्नुहोला, काम बन्छ। सँगसँगै सङ्गीत क्षेत्रको शिक्षा छ तपाईँको भने धेरै नै राम्रो हुन सक्ने सम्भावना रहेको छ यो वर्षमा। र सँगसँगै तपाईँका लागि विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ गुरु वा परामर्शदातासँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ। सावधान रहनुपर्ने कुरामा चाहिँ अपरिचित व्यक्तिसँग अलिकति सावधान रहनुहोला, फसाउन सक्छन् तिनले तपाईँलाई। र बोल्दा विचार गर्नुहोला, के बोल्ने के नबोल्ने, वा असर पो गर्छ कि मान्छेले नराम्रो पो ठान्छन् कि, यी कुरामा विचार गर्नुहोला। सँगसँगै नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा सकुन विचार गर्नुहोला।
शुभ शकुन अपशकुनहरू विचार गर्नुहोला। घरबाट निस्कने बेलामा पूर्ण कलशमा थोरै पानी लगाउनुहोला वा त्यहाँ पूर्ण छ भने ढोग्नुहोला, नमस्कार गर्नुहोला। अपूर्ण छ भने त्यसलाई पूर्ण बनाएर भरि कलश बनाएर अनि यात्रामा निस्कनुहोला। तपाईँले सोच्नुभएको काम पूर्ण हुन्छ, काम बन्छ, यो कुरा रहेको छ भने यो वर्षमा भाग्य चम्काउनका लागि तपाईँले दोह द विचार गर्नुहोला। हरेक दिनको दैनिक राशिफलमा हामीले दोह द राख्ने गरेका छौँ। यो दोह द भनेको खाने कुरा हो। आज के खाने, भोलि के खाएर यात्रामा निस्किने, यो कुरा चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने दैनिक राशिफलमा यो कुराहरू राख्ने गरेका छौँ, हेर्नुहोला। त्यसमा तपाईँले प्रयोग गर्नुभयो भने भाग्य चम्काउन सक्नुहुन्छ यो वर्षमा र सँगसँगै थप अवसरहरू प्राप्त हुन्, नयाँ नयाँ कामहरू गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले यो वर्षमा शनिको मन्त्र पढ्नुहोला अधिक मात्रामा। ओम शम शनिश्चराय नमः, ओम शम शनये नमः, यो मन्त्रको उच्चारणले तपाईँका लागि बढीभन्दा बढी अवसरहरू प्राप्त गराउँछ भने सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँ धातुको काम गर्नुहुन्छ भने यो वर्ष धेरै राम्रो छ। विद्युतीय सामग्रीको काम गर्नुहुन्छ भने राम्रो छ। सवारी साधन चलाउने, उत्पादन गर्ने, ढुवानी गर्ने, सञ्चार क्षेत्रमा हुनुहुन्छ, हार्डवेयरको पसल छ वा योसँग सम्बन्धित काम गर्नुहुन्छ, धातुका मूर्तिहरू बनाउने काम गर्नुहुन्छ, गरगहनाहरू बनाउने, कम्प्युटर बनाउने, मोबाइल बनाउने, बिक्री वितरण गर्ने काम गर्नुहुन्छ भने साँच्चै धेरै राम्रो छ, प्रयास गर्नुहोला। राजनीतिमा हुनुहुन्छ, नपत्याएकोले तपाईँलाई सहयोग गर्नेछ, पत्याउँदै नपत्याएको व्यक्तिले सहयोग गर्नेछ, प्रयास जारी राख्नुहोला। व्यापार गर्दै हुनुहुन्छ, व्यापार विस्तारित हुनेछ, बढेर जानेछ, फैलनेछ, प्रयास जारी राख्नुहोला। जागिर गर्दै हुनुहुन्छ, तपाईँका लागि पर्खेको काम गर्न पाउनुहुनेछ। यो चाहिँ काम गर्न पाए हुन्थ्यो, यो चाहिँ क्षेत्रमा मलाई लगाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ भने त्यही काम तपाईँले पाउन सक्नुहुन्छ जागिरमा। विदेशमा हुनुहुन्छ, त्यहीँनिर तपाईँको स्थान परिवर्तन हुन्छ, तपाईँले चाहेको स्थान परिवर्तन हुन्छ, त्यहाँ गएर काम गर्न पाए हुन्थ्यो, त्यो देश जान पाए हुन्थ्यो, विदेशमै सरुवाको लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने यो वर्षमा प्राप्त हुन्छ, प्रयास गर्नुहोला। यो कुराकानी रहेको छ। हाम्रो तर्फबाट पनि वृश्चिक राशिका साथीहरूका लागि 2078 सालमा तपाईँले सोच्नुभएका कामहरू बनुन्, फलुन्, सप्रिउन्, यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला, हामीलाई सुझाव दिनुहोला, कमेन्ट लेख्नुहोला। यति कुराकानी राख्दै कुरालाई अगाडि बढाउँछौँ।
धनु राशि,
2078 सालमा धनु राशिका लागि जल लग्नबाट चतुर्थ स्थानमा पर्ने भएका कारणले गर्दा धनु राशिलाई मित्र सुखम भन्दैछ। मित्र, साथीभाइ इष्टमित्रले सुख दिन्छन् अरे, प्रयासलाई जारी राख्नुहोला, इष्टमित्रसँग सरसहयोग लिनुहोला। सँगसँगै विशेष कुरा रहेको छ, यो वर्ष नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्न खोज्दै हुनुहुन्छ भने श्रीमान वा श्रीमतीको पैसा प्रयोग गरेर गर्नुहोला, वा विवाह गर्नुभएको छैन भने प्रेमी वा प्रेमिकाको रुपैयाँ पैसा प्रयोग गरेर तपाईँले काम गर्नुभयो, थोरै किन नहोस् प्रयोग गर्नुभयो, विशेष काम बन्छ। र सल्लाह लिने क्रममा साला साली जेठान उहाँहरू हुनुहुन्छ नि, उहाँसँग सल्लाह लिनुहोला। वा विवाह गर्नुभएको छैन भने प्रेमी प्रेमिकाको दाजुभाइ दिदीबहिनीसँग सल्लाह लिएर काम गर्नुभयो भने तपाईँले सोच्नुभएको काम अवश्य बन्नेछ यो वर्ष। र सँगसँगै विदेशमा बस्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ भने तपाईँले 5 र 7 अङ्क प्रयोग गर्नुहोला। यी अङ्कको प्रयोग गरेर चिट्ठा काट्नुभयो भने राम्रो हुन्छ। 5 अङ्क, 7 अङ्क, 57 अङ्क, 75 अङ्क, 705 अङ्क, 507 अङ्क, यी अङ्कहरू तपाईँका लागि राम्रा रहन्छन्। सँगसँगै चिट्ठा काट्ने क्रममा आइतबार र बिहिबार पार्नुभयो भने झन् धेरै राम्रो हुन्छ भने पित्तलको प्रयोग गर्नुहोला। पित्तलको भाँडामा पानी राख्ने, खाने वा पित्तलको भाँडाबाट भगवानलाई चढाउने वा कुनै औँठी लकेटहरू लगाउने, यो गर्नुभयो भने राम्रो हुन्छ भने समग्रमा धनु राशिका लागि पहेँलो रङ, रातो रङ राम्रो रङ हो सबै कामका लागि, नराम्रो रङ सेतो रङ हो र राम्रो बार बिहिबार हो, नराम्रो बार शुक्रबार हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै धनु राशिका लागि साझेदारीमा काम गर्नुपर्छ, पार्टनरसिपमा काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रा राशिहरू धनु, मीन, कर्कट, सिंह, मेष, वृश्चिक, यी राशिहरू राम्रा राशिहरू हुन्। मध्यम राशिहरू मकर र कुम्भ राशि मध्यम राशि हुन् भने अशुभ राशिहरू तपाईँका लागि वृष, तुला, मिथुन र कन्या राशिहरू अशुभ राशिहरू हुन्, सावधान रहनुहोला। सबै राशिको नाम, सबै राशिका लागि राम्रो नराम्रो मध्यम राशिहरू हामीले प्रस्तुत गर्दैछौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै क्षेत्रगत हिसाबले हेर्ने हो भने स्वास्थ्यका क्षेत्रमा यथावत रहनेछ, स्वास्थ्य पहिलाकै जस्तो स्थिर रहनेछ। र पनि तपाईँ स्वास्थ्य नबिग्रियोस् भन्नका लागि नित्य शौचमा ध्यान दिनुहोला, हरेक दिनको दिशा पिसाबमा ध्यान दिनुहोला, नरोक्नुहोला, कहिले पनि यी चिजहरू रोक्नु हुँदैन। रोकेर ढिलो गर्ने गर्नुभयो होइन, भरे भरे गरौँ न, भरे भरे गर्दा हुन्छ नि भनेर दिशा पिसाब रोक्नुभयो भने त्यसले साह्रै ठुलो दोष निम्त्याउन सक्छ। यो कुरा विचार गर्नुहोला। नित्य निरन्तर शौच गर्ने प्रक्रियालाई अगाडि बढाउनुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा स्वसमानका व्यक्तिहरू, आमा, सानीमा, ठुलेमा, फुपू, माइजू, उहाँहरूसँग चाहिँ तपाईँको राम्रो सम्बन्ध रहन्छ। विशेष काम गर्दाखेरि उहाँहरूसँग पनि सरसल्लाह लिने गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै प्रेम व दाम्पत्य जीवनमा मुद्दाको सम्भावना रहेको छ, वाद विवादको सम्भावना रहेको छ, छुट्ने डिभोर्स जस्तो हुने, पारपाचुके हुने सक्ने सम्भावना रहेको छ। सावधान रहनुहोला। सानीमा, ठुलेमा, फुपूहरूको सल्लाह लिनुहोला, त्यहाँबाट काम लिनुहोला, ताकि यो दाम्पत्य जीवनलाई पनि बिग्रनबाट जोगाउनुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा तराई क्षेत्रको सम्म स्थानको यात्रा हुन्छ अरे, छोटो छोटो किसिमको धार्मिक तीर्थस्थलको यात्रा पनि हुन्छ अरे। विदेश यात्राको तयारीमा हुनुहुन्छ भने तपाईँले जेठ, असोज, कार्तिक, फागुन यी महिनामा जाने प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सबैका लागि यी महिनाहरू विशेष फलदायी हुन्छन्। विशेष प्रयासरत रहनुभयो भने सबै कामका लागि यी महिनामा राम्रो रहन्छन्। र सँगसँगै शिक्षा क्षेत्रमा अनुसन्धानात्मक काममा तपाईँका लागि राम्रो रहन्छ। प्रशिक्षण बेस कुनै अनुसन्धान गर्दै हुनुहुन्छ भने तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ। IT, information technology, computer साइन्ससँग सम्बन्धित प्रशिक्षणहरू, तालिमहरू लिँदै हुनुहुन्छ भने विशेष राम्रो हुन्छ यो वर्षमा। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ काममा विकल्पको खोजी गर्नुहोला। तपाईँले अहिले जे काम गर्दै हुनुहुन्छ नि त्योभन्दा बाहेकको काम के गर्ने, अर्को काम के गर्दा म राम्रो हुन्छ भनेर सोचेर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कामको विकल्पको खोजी गर्नुहोला। सँगसँगै अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ अल्छी लाग्छ अरे। त्यसै अल्छी लागेर काम गर्न मन लाग्दैन अनि ढाँट्नुपर्ने हुन्छ। यो कुरामा विचार गर्नुहोला, त्यसले तपाईँलाई बिगार्न सक्छ, सक्न सक्छ। अनि अगाडि बढ्नुहोला। विशेष उपाय गर्ने क्रममा नराम्रो नहोस्, राम्रो होस्, जीवनमा प्रगति उन्नति गर्न सकियोस् भन्नका लागि तपाईँले यो वर्षमा पहिलो गाँस, सबभन्दा सुरुको गाँस चाहिँ यसो अप्सानी लगाउने कि बाहिर लगेर चराचुरुङ्गीलाई दिने कि अथवा हरेक दिन खाना खानुभन्दा ठिक अगाडि तपाईँले चराचुरुङ्गीलाई चारो, कमिलालाई चिनी वा अलिकति खानेकुरा दिनुभयो भने तपाईँको राम्रो रहन्छ। यो नराम्रो नहोस् हुनका लागि उपाय हो भने राम्रो होस्, भाग्य चम्कियोस् भन्नका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। शुभ बेला चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। आजको सबभन्दा राम्रो समय कुन हो काम गर्नका लागि, भोलिको सबभन्दा राम्रो समय कुन हो काम गर्नका लागि राखेका छौँ, हेर्न सक्नुहुन्छ अनि भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै थप अवसरहरू प्राप्त हुन्, बढीभन्दा बढी म काम गर्न सकौँ भन्न लाग्छ भने महामृत्युञ्जयको जप गर्नुहोला। ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै तपाईँका लागि यो वर्ष अन्त्य साढे साती रहेको छ, साढे साती दशा रहेको छ शनिको। यसले शनिको साढे सातीमा अपयसहरू हुने, आरोपहरू लाग्ने, कामहरू ढिलाइ हुने, गर्न खोजो बिस्तारै हुने, 2 दिनमा सकिने काम 5 दिन लाग्ने, हप्ता दिनमा सकिने काम महिना दिन लाग्ने, यस्तो अवस्था हुन सक्छ। झुटा आरोपहरू लाग्न सक्छ। यस अर्थमा शनिको कुनै पनि किसिमको उपचार पद्धति गर्नुहोला। शनिबारको दिनमा पिपलको बोटमा पानी चढाउने, शनि मन्दिर दर्शन गर्न जाने, कालो जन्तुहरूलाई सेवा गर्ने, शनिको मन्त्र पढ्ने, यी गर्नुभयो भने नराम्रो हुँदैन, राम्रो हुन्छ, यो कुरा रहेको छ। र सँगसँगै क्षेत्रगत हिसाबले हेर्ने हो भने तपाईँ रात्रिकालीन काम गर्नुहुन्छ भने धेरै राम्रो छ। राति राति उत्पादन गर्ने काम, राति राति अध्ययन गर्ने काम, राति राति ट्रान्सपोर्टेसन गर्ने काम वा दलाली काममा पनि तपाईँलाई यो वर्ष राम्रो रहेको छ। जग्गा जमिनको दलाली गर्नुहुन्छ वा एजेन्ट बेस भनौँ यसलाई, इन्सुरेन्सहरूको बिमाको दलाली गर्नुहुन्छ, एजेन्ट गर्नुहुन्छ भने पनि यो वर्ष तपाईँको लागि राम्रो रहेको छ। धुवाँ धुलोको काम गर्नुपर्छ, सरसफाइ गर्ने काम गर्नुपर्छ, हटाउने, बिगार्ने, भत्काउने यस्ता काम गर्नुपर्छ भने पनि तपाईँका लागि यो वर्ष राम्रो रहेको छ। सुरुङ खन्ने, नालाहरू खन्ने, पुलहरू बनाउने यस्ता किसिमका काम पनि तपाईँलाई यो वर्षमा धेरै राम्रो हुन्छ, थप अवसरहरू प्राप्त हुन्छन्। वैज्ञानिक अनुसन्धानका काममा पनि तपाईँलाई राम्रो हुन्छ भने यो वर्षमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अर्को पार्टीले सम्मान दिनेछ। विचार नमिल्ने व्यक्तिहरूले पनि सहयोग गर्नेछन्। मेरो पार्टीमा आउनु, मेरो स्थानमा आउनु, मेरो गुटमा आउनु, तपाईँलाई म सहयोग गर्नेछु भन्ने नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् यो वर्ष। र सँगसँगै व्यापार व्यवसायमा परिवर्तनको योग रहेको छ। तपाईँ एउटा व्यापारमा वर्षौँदेखि रहनु भएको छ भने अर्को किसिमको व्यापार, अर्को किसिमको कुनै कामहरू आइलाग्न सक्छन्। प्रयास जारी राख्नुहोला, ध्यानपूर्वक गर्नुहोला, बन्न सक्छ, सफलता हासिल गर्न सक्नुहुन्छ। र जागिर खाँदै हुनुहुन्छ भने थप काम, नाम र इनाम प्राप्त हुन्छ। तपाईँले अहिले गर्दै गर्नुभएको काम पनि बढोत्तरी हुन्छ, नाम पनि रहन्छ र इनाम पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा रहनुहुन्छ भने तपाईँले वर्षौँदेखि प्रयास गर्नुभएको परीक्षाहरू, इन्टरभ्यूहरू, अन्तर्वार्ताहरूमा सफलता हासिल गर्न सक्नुहुन्छ। यो वर्षमा प्रयासलाई जारी राख्नुहोला। हाम्रो तर्फबाट पनि धनुराशिका सम्पूर्ण साथीहरूका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, प्रगति होस्, उन्नति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
मकर राशि,
मकर राशिका लागि 2078 सालमा जगल लग्नबाट तृतीय स्थानमा पर्ने भएका कारणले गर्दा कुटुम्ब वृद्धि भन्दैछ। कुटुम्ब वृद्धि भन्नाले घर परिवारमा माङ्गलिक कार्य भएर विवाह पछाडि जोडिएको सम्बन्धलाई कुटुम्ब भनेर बताइन्छ। वृद्धि हुनेछ अरे। सालो साली, जेठान, ज्वाइँ, भिनाजु, सोल्टिनी, सोल्टी, सोल्टिनी यस्तो थपिनेलाई कुटुम्ब वृद्धि भनिन्छ। यस्तो हुन सक्छ अरे यो वर्षमा। भनेपछि परिवार ठुलो परिवार हुन सक्छ, यो कुराकानी रहेको छ। यो राम्रो किसिमको कुराकानी हो। र सँगसँगै यदि तपाईँ यो 2078 सालमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम केही गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले मामासँगको रुपियाँ पैसा, मामा माइजू हुन्छ नि, मावली पक्षको रुपियाँ पैसाको प्रयोग गर्नुहोला, थोरै किन नहोस्, त्यो प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनसक्छ यो वर्ष। र बुवाको साथ सहयोग सल्लाह लिनुहोला, कहिले गर्ने, किन गर्ने, कसरी गर्ने, कहाँबाट सुरु गर्ने, बुवाको सल्लाह लिनुहोला। यो कुरा रहेको छ भने तपाईँ विदेशमा रहनुभएको छ, चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 6 8 यी दुईवटा अङ्क छान्नुहोला। 68 छान्दा भयो, 806 छान्दा भयो, 608 छान्दा भयो, यस किसिमका अङ्कहरू तपाईँका लागि राम्रा हुन्छन् भने चिट्ठा काट्ने क्रममा तपाईँले शनिबार अनि बिहिबार छान्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र फलामको प्रयोग गर्नुहोला। फलामको भाँडामा राखेको पानी खाने, फलामका कुनै चिजहरू लगाउने, यो गर्नुभयो भने राम्रो हुन्छ भने समग्रमा मकर राशिका लागि राम्रा रङहरू निलो, सेतो, हरियो, ध्वासे यी रङहरू राम्रा रङहरू हुन्। रातो रङ नराम्रो रङ हो। शनिबार राम्रो बार हो, मङ्गलबार नराम्रो बार हो। यो कुरा विचार गर्नुहोला। मकर राशिका लागि राम्रा साझेदारीमा काम गर्नका लागि राम्रा राशि, मध्यम राशि र नराम्रा राशिहरू यी रहेका छन्। जस्तो राम्रा राशिमा चाहिँ मकर, कुम्भ, वृष, मिथुन, कन्या, तुला यी राशिहरूसँग पार्टनरसिपमा काम गर्नु राम्रो रहन्छ भने मध्यम राशिहरू धनु र मीन राशिहरू मध्यम राशिहरू हुन्। अशुभ राशिहरू चाहिँ सिंह, कर्कट, मेष र वृश्चिक यी राशिहरू अशुभ राशिहरू पर्छन्। सबै राशिको नाम र सबै राशिका लागि शुभ, अशुभ, मध्यम राशिहरू प्रस्तुत गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै क्षेत्रगत हिसाबले विचार गर्ने हो भने तपाईँका लागि स्वास्थ्यका क्षेत्रमा छालासँग सम्बन्धित समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र यसको उपायको लागि तपाईँले चिलाउने, घाउ निस्कने, छालामा समस्या हुने, त्यसै बाहिर बाहिर पोले जस्तो हुने यस्तो अवस्था नरहोस् भन्नका लागि रातमा आराम, दिनमा काम, राति धेरै बेरसम्म बस्ने गर्नुभयो भने स्वास्थ्यमा सबै किसिमका समस्या हुन सक्छन्, यो कुरा विचार गर्नुहोला।
सँगसँगै सम्बन्धका दृष्टिकोणले सबै महिलासँग राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलासँग, महिला हुनुहुन्छ भने पनि महिलासँग, स्त्रीसँग राम्रो सम्बन्ध रहन्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने बेचैनको स्थिति रहन्छ अरे। के गरौँ, कसो गरौँ, प्रेमलाई निरन्तरता दिउँ कि नदिउँ, दाम्पत्य जीवनलाई यही मान्छेसँग मेरो जीवन चल्छ कि चल्दैन, कि छुटौँ कि डिभोर्स गरौँ कि के गरौँ कि मुद्दा गरौँ कि हुन्छ नि, एकदम बेचैनको स्थिति रहन सक्छ अरे यो वर्ष। सावधानी रहनुहोला, सल्लाह लिनुहोला। महिलासँग बुवासँग लिएको सल्लाह यो वर्ष तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ, अघि पनि हामीले जोडेका छौँ। र सँगसँगै यात्रा गर्ने क्रममा तपाईँका लागि नयाँ नयाँ किसिमको यात्रा हुन्छ अरे, बाध्यात्मक किसिमको यात्रा पनि हुन्छ अरे, जानै मन नलागेको स्थानमा पनि जानुपर्ने स्थिति हुनसक्छ अरे। यदि विदेश यात्राका लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने तपाईँले असार, कार्तिक, मङ्सिर र चैत महिना तपाईँका लागि राम्रा हुन्। मकर राशिका लागि समग्रमा यी महिनाहरू राम्रा हुन्। विदेश जानका लागि प्रयासरत हुनुहुन्छ भने यी महिनामा पारेर विदेश जाने प्रयास गर्नुभयो भने बन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने तपाईँले प्रशिक्षणहरू लिनुहुन्छ, तालिमहरू लिनुहुन्छ, छोटो छोटो तालिमहरू लिनुभएको छ भने अहिलेका लागि यो वर्षका लागि धेरै राम्रो रहेको छ। र स्वास्थ्य क्षेत्रको पढाइ, मेडिकल ट्रमोलोजीको पढाइ तपाईँका लागि धेरै नै राम्रो रहेको छ यो वर्षमा। र विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँले जे गर्नु छ बिहानै गर्नुहोस्। यो वर्षभरि नै बिहानै जति काम गर्नुहुन्छ, जति अध्ययन गर्नुहुन्छ, जति प्रस्तावहरू राख्नुहुन्छ धेरै राम्रो हुन्छ। फर्स्ट आवरमै गर्नुहोला, धेरै राम्रो हुन्छ वर्षभरि। र अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ अस्पष्ट नरहनुहोला। कुनै व्यक्तिलाई कुनै कुरा गर्नुपर्छ भने स्पष्ट रूपमा मेरो काम यो हो, म यो यो काम गर्छु, यो यो काम म गर्दिनँ, त्यसमा ल्याङलुङ नगर्नुहोला, स्पष्ट ढङ्गमा अगाडि बढ्नुहोला, बाधा व्यवधानहरू पर्दैनन्, यो कुरा विचार गर्नुहोला। र उपाय नराम्रो नहोस् हुनका लागि तपाईँले परको सेवा गर्नुहोला, अन्य व्यक्तिहरूको सेवा गर्नुहोला, गरिब दुखीको सेवा गर्नुहोला, बोट बिरुवाको सेवा गर्नुहोला। यसले तपाईँका लागि नराम्रो हुनबाट जोगाउँछ। र भाग्य चम्काउनका लागि तपाईँले विशेष गरेर यो 78 सालमा राहुकाल विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। आजको राहुकाल कतिखेर हो, भोलिको राहुकाल कतिखेर हो, सावधान हुनुपर्ने, जोगिनुपर्ने, भाग्य चम्काउनु पर्ने त्यहाँबाट हेरेर अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई यो वर्षमा थप बढीभन्दा बढी अवसर प्राप्त हुन् भन्नका लागि केतुको मन्त्र पढ्नुहोला। ओम केम केतवे नमः, ओम केम केतवे नमः। यो मन्त्रले तपाईँलाई बढी मात्रामा राम्रो गर्छ। र विषयगत हिसाबले हेर्ने हो भने तपाईँको सन्ध्याकालीन काम छ, बिहानको उज्यालो हुने बेलामा, रातिको साँझ पर्ने अँध्यारो हुने बेलामा गरेको काम तपाईँको विशेष राम्रो हुन्छ यो वर्षभरि। र वायुयानसँग सम्बन्धित काम गर्नुहुन्छ, आकाशमा उड्ने काम गर्नुहुन्छ, अन्तरिक्षको अध्ययन गर्ने काम गर्नुहुन्छ भने धेरै नै राम्रो वर्ष रहेको छ। हवाई यात्राका लागि अध्ययन र सँगसँगै विषादीको प्रयोग गर्नुहुन्छ, विषादी उत्पादन गर्नुहुन्छ भने तपाईँका लागि यो वर्ष धेरै राम्रो रहेको छ। र सँगसँगै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विचार नमिल्नेले पनि तपाईँलाई सहयोग गर्नेछन्। अलग धारका, अलग गुटका व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। प्रयासलाई जारी राख्नुहोला। र व्यापार गर्दै हुनुहुन्छ भने वर्षौंदेखि फसेको पैसा उठ्न सक्छ तपाईँको, काहीँ कतै फसेको होला, प्रयास गर्नुहोला, कुनै जुक्ति लगाउनु होला, बुद्धि लगाउनु होला, फसेको पैसा उठ्न सक्छ अरे, यो कुरा रहेको छ। जागिरमा केही लफडा हुन्छ, थोरै थोरै लफडा हुन्छ यो वर्षमा, तर धेरै नै मान सम्मान, रुपैयाँ पैसा आउन सक्ने सम्भावना रहन्छ। अलि ठुलो लफडा हुन आँट्यो भने उपाय गर्न सक्नुहुन्छ। ग्रहको ग्रह वर्णातीत विधिबाट पूजा गर्न सक्नुहुन्छ। ग्रह वर्णातीत विधि भन्नाले तपाईँले विशेष गरेर विभिन्न रङहरू भेला गरेर पूजा गर्ने र विभिन्न रङको औँठी, लकेटहरू, बुटीहरू बनाएर लगाउने, त्यो लफडाबाट बच्न सफल हुनुहुनेछ, यो कुरा रहेको छ। यस किसिमको विभिन्न रङहरू प्रयोग गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने ठुल ठुलो चिट्ठाहरू पर्न सक्छ तपाईँलाई, प्रयास गर्नुहोला, चिट्ठा काट्ने गर्नुहोला र ध्यान दिँदै गर्नुहोला। अघि पनि हामीले जोडेका छौँ, यो यो दिन यो यो अङ्क छान्नुहोला भनेर पर्न सक्ने सम्भावना राख्दछ। यति कुराकानी राख्यौँ। मकर राशिका लागि तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो गर्न सक्नुहोस्, प्रगति गर्न सक्नुहोस्, उन्नति गर्न सक्नुहोस्।
सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
कुम्भ राशि,
कुम्भ राशिका लागि 2078 सालमा जगल लग्नबाट द्वितीय स्थानमा पर्ने भएका कारणले गर्दा कुम्भ राशि धन लाभ भन्दैछ। धन लाभ हुन्छ अरे, रुपैयाँ पैसा कमाइ हुन्छ अरे, प्रगति उन्नति हुन्छ अरे। यो राम्रो किसिमको कुराकानी रहेको छ भने यदि तपाईँ यो वर्षमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम बनोस् भन्ने चाहनुहुन्छ भने श्रीमान, श्रीमती, प्रेमी वा प्रेमिकाको रुपैयाँ पैसा लिएर काम गर्नुहोला। त्यो पैसाले तपाईँका लागि साह्रै धेरै राम्रो गर्न सक्ने सम्भावना राख्दछ। र सँगसँगै सन्तानको साथ लिनुहोला, सन्तान सँगसँगै गएर काम गर्नुहोला र सालो साली जेठान कुटुम्बेरी साइनोसँग सल्लाह लिएर काम गर्नुहोला। विवाह गर्नुभएको छैन भने पनि प्रेमी प्रेमिका हुनुहुन्छ भने त्यस किसिमका व्यक्तिहरूसँग सल्लाह लिएर गर्नुभयो भने तपाईँले यो वर्षमा साह्रै धेरै राम्रो ठुलो काम गर्न सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ तपाईँ, चिट्ठा काट्नुहुन्छ भने 7 अङ्क र 9 अङ्क छान्नुहोला। यी अङ्कले तपाईँलाई राम्रो गर्छन्। 79 अङ्क, 97 अङ्क, 907 अङ्क, 709 अङ्क, यस किसिमले तपाईँले प्रयोग गर्नुभयो भने चिट्ठा पर्न सक्ने सम्भावना राख्दछ भने शनिबार अनि आइतबारको प्रयोग गर्नुहोला। त्यो दिनमा चिट्ठा काट्नुहोला र फलामका सामग्रीमा राखेको पानी लगाउने औँठी लकेटहरू फलामको सामग्रीको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने समग्रमा कुम्भ राशिका लागि सबैका लागि निलो, सेतो, हरियो र ध्वासे रङ राम्रा रङहरू हुन्। रातो रङ नराम्रो रङ हो। शनिबार राम्रो बार हो भने बिहिबार सावधान रहनुपर्ने खराब बार हो। र सँगसँगै साझेदारीमा काम गर्नुपर्छ, गर्नुहुन्छ भने तपाईँका लागि राम्रो चाहिँ राम्रो राशिहरू मकर, कुम्भ, वृष, मिथुन, कन्या, तुलासँग मिलेर काम गर्नुभयो भने बढी राम्रो हो। धनु र मीनसँग मिलेर काम गर्नुभयो भने मध्यम मध्यम ठिक ठिकैको मात्रै, तर कर्कट, सिंह, मेष र वृश्चिकसँग गर्नुभयो भने राम्रो हुँदैन। यो कुरा विचार गर्नुहोला। सबै राशिको नाम, सबै राशिको शुभ अशुभ र मध्यम राशिहरू राखेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै क्षेत्रगत हिसाबले विचार गर्नुपर्दा स्वास्थ्यलाई विचार गर्दाखेरि नसामा समस्या हुन सक्छ। नसा खुम्चिने, दोब्रिने, शरीरका अङ्गहरू नचल्ने यस्तो समस्या हुन सक्छ। यो कुरा विचार गर्नुहोला। उपायको क्रममा तपाईँले बिहान उठ्ने बित्तिकै आफ्नो थुक रियाल नफ्याँक्नुहोला, त्यसलाई मजाले निल्नुहोला वा मनतातो पानीमा निल्नुहोला। त्यसले पाचन प्रक्रिया बढाउँछ र स्वास्थ्य समस्याबाट राम्रो गर्छ। यो आयुर्वेदिक उपचार पद्धति सबैका लागि। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा पुस्ताका स्त्रीहरू सहयोगी हुन्छन् तपाईँका लागि। आमा, सानेमा, ठुलेमा, फुपू, माइजू यस किसिमका व्यक्तिहरू तपाईँका लागि अत्यन्त सहयोगी हुन्छन्। पारिवारिक समस्याहरू पऱ्यो भने उहाँहरूसँग सरसल्लाह लिँदा राम्रो हुन्छ। अघि हामीले बताएको सरसल्लाह वा रुपियाँ पैसा चाहिँ व्यावसायिक सरसल्लाहका लागि हो। श्रीमान श्रीमतीको कुरा चाहिँ अब कुरालाई अगाडि बढाउँछौँ। प्रेम वा दाम्पत्य जीवनमा अरूले भाँजो हाल्न सक्छन्, कुरा लगाउन सक्छन्। ओहो तेरो श्रीमान त भनेर अर्काले भनिदिन्छ, ओहो तेरी श्रीमती त, तेरी प्रेमिका त भनेर अर्काले कुरा लगाउन सक्छ। यो कुरालाई एकदम धेरै विचार गर्नुहोला। अरूले बिगार गर्न सक्छन्, आफूले ध्यान दिनुहोला। हो के प्रामाणिक कुरा के हो वा बिगार्न मात्रै खोजेको हो कि, यस्ता कुरामा ध्यान दिनुहोला। सँगसँगै यात्रा गर्ने क्रममा तपाईँका लागि नरमाइलो किसिमको यात्रा हुन्छ अरे, त्यसै बाधा व्यवधान हुन्छ अरे, मन पर्दैन अरे। अनि सँगसँगै विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँले यो वर्षमा श्रावण महिनामा, मङ्सिर, पुस र वैशाख महिनामा विदेश जाने प्रयास गर्नुहोला, बढी मात्रामा राम्रो हुन्छ। त्यो बेलामा जाने गरी प्रयास गर्नुहोला। र सँगसँगै अन्य काममा पनि यी महिनाहरू तपाईँका लागि बढी मात्रामा राम्रा रहन्छन्। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने सरकारी वा निजामती कर्मचारीमा निकाल्नका लागि अध्ययनरत हुनुहुन्छ भने बढी मात्रामा राम्रो। अनि सुरक्षा क्षेत्रमा प्रवेश गर्नका लागि प्रयासरत हुनुहुन्छ भने पनि तपाईँले यो वर्षमा तपाईँको काम बन्छ। वर्षौँदेखि सोच्नुभएको त्यतापट्टिको शिक्षामा तपाईँको काम बन्छ। र प्रयास गर्ने कुरामा अलिकति जुक्तिपूर्वक काम गर्नुहोला, थोरै बुद्धि लगाएर काम गर्नुहोला। ट्याक्टिस भन्छ नि, अलिकति त्यो प्रयोग गर्नुभयो भने तपाईँले काम बन्छ। यो कुरा रहेको छ भने उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि तपाईँले भाकल गर्नुहोला। हे भगवान, मेरो यो काम बनोस्, यो काम नबिग्रियोस्, म यो गर्न सकौँ, म तपाईँलाई बत्ती बाल्छु, भेट्न आउँछु, नरिवल चढाउँछु, परिक्रमा गर्छु, हुन्छ नि, भाकल गर्ने, हवन गर्छु, पूजा गर्छु। भाकल गर्दै गर्नुभयो भने तपाईँको काम बिग्रँदैन। यो कुरा रहेको छ भने अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ भोलि बादमा साह्रै नै जोगिनुहोला। यो काम भोलि गरौँला, पर्सि गरौँला भन्न थाल्नुभयो भने कुरा बिग्रियो। यो एकदम धेरै याद गर्नुपर्ने कुरा तपाईँका लागि यो वर्षका लागि र भाग्य चम्काउनका लागि तपाईँले साइत जुरेका कामहरू गर्नुहोला। साइतका कामहरू हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। आज के काम गर्ने, भोलि के काम गर्ने, हरेक दिन राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै यो वर्षमा थप अवसरहरू प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ जस्तो लाग्छ भने तपाईँले प्रत्यङ्गिरा देवीको मन्त्र पढ्नुहोला। ओम प्रत्यङ्गिरा देव्यै नमः, यो मन्त्र ओम प्रत्यङ्गिरा देव्यै नमः, यो मन्त्रले तपाईँलाई थप धेरैभन्दा धेरै अवसरहरू प्राप्त गराउँछन्। र क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँका लागि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बाधाका बीच सफलता हासिल हुन्छ। तपाईँलाई बाधा गर्छन् मान्छेले, रोक्न खोज्छन्, अगाडि बढ्न जान नदिन खोज्छन्, तर सफलता हासिल गरेरै छोड्नुहुन्छ। तपाईँका लागि यो कुरा रहेको छ। व्यापार व्यवसायमा केही केही मात्रामा घाटा हुन्छ, केही कुराहरू सामग्रीहरू छुट्ने, चोरी हुने, बिग्रने, सड्ने हुन्छ नि, बिग्रने हुन्छ, तर धेरै चाहिँ नाफा, थोरै थोरै घाटा हुन्छ, केही केही क्षेत्रमा घाटा पनि हुन्छ। र सँगसँगै जागिरमा नयाँ र सम्मानित काम गर्न सक्नुहुन्छ तपाईँले, नयाँ पद प्रतिष्ठा प्राप्त हुन्छ, नयाँ स्थानमा तपाईँलाई नियुक्ति हुन सक्छ। यो प्रोजेक्ट, यो योजना तपाईँले पुरा गर्नुहोला भनेर योजना जिम्मा आउन सक्ने सम्भावना राख्दछ यो वर्षमा भने। विदेशमै हुनुहुन्छ तपाईँ भने विदेशमा तपाईँका लागि सन्तान प्राप्तिको योग रहेको छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन राम्रो हुन सक्ने सम्भावना राखेको छ। नयाँ प्रेम प्रसङ्ग बढ्न सक्ने, नयाँ दाम्पत्य जीवनमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। राम्रो छ, प्रयास जारी राख्नुहोला। यति कुराकानी जोड्यौँ कुम्भ राशिका लागि। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्, काम बनोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ।
मीन राशि,
मीन राशिका लागि 2078 सालमा जगल लग्नबाट मीन राशि पहिलो स्थानमा रहेका कारणले गर्दा देह सुखम भन्छ, शरीरमा सुख हुन्छ, सुख सुविधाहरू प्राप्त हुन्छ, यसरी बताएको छ। यो राम्रो कुराकानी हो भने 2078 सालमा तपाईँ यदि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने आमा वा आमा स्वस्वराका व्यक्तिहरूसँग रुपैयाँ पैसा लिनुहोला। आमा, सानीमा, ठुलेमा, फुपू उहाँहरूसँग रुपैयाँ पैसा लिएर काम गर्नुहोला, राम्रो हुन्छ। र मामाको, सानीमाको सल्लाह लिनुहोला, उहाँहरूसँग लिएको सल्लाहमा राम्रो हुन्छ। कहिले गर्ने, कहाँबाट गर्ने, कुन काम गर्ने, कसरी गर्ने, त्यो सबै कुराहरू उहाँहरूसँग सल्लाह लिनुहोला। विशेष काम बन्दैछ तपाईँको यो वर्षमा। र सँगसँगै तपाईँ विदेशमा हुनुहुन्छ, चिट्ठा काट्दै हुनुहुन्छ, चिट्ठा परेको छैन भने तपाईँले 8 र 1 अङ्क प्रयोग गर्नुहोला। 8 र 1 अङ्क तपाईँका लागि राम्रो हुन्छ। 81, 108, 18 यी अङ्कहरू राम्रा हुन्छन्। र शनिबार अनि आइतबार पारेर चिट्ठा काट्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। पित्तलको प्रयोग गर्नुहोला। पित्तल लगाउने, पित्तलमा राखेको पानी खाने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। समग्रमा मीन राशिका लागि पहेँलो रङ र रातो रङ राम्रो रङ हो, सेतो रङ नराम्रो रङ हो, बिहिबार राम्रो बार हो, शुक्रबार नराम्रो बार हो। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै मीन राशिका लागि सधैँ नै पार्टनरसिपमा काम गर्नुपर्छ, साझेदारीमा काम गर्नुपर्छ भने राम्रा राशिहरू धनु, मीन, कर्कट, सिंह, मेष, वृश्चिक यी राशिहरू राम्रा राशिहरू हुन्। मध्यम राशिहरू मकर राशि र कुम्भ राशिहरू हुन् र अशुभ राशिहरू चाहिँ वृष, तुला, मिथुन र कन्या राशिहरू हुन्। यी सबै राशिका नाम र सबै राशिका शुभ, अशुभ र मध्यम राशिहरू हामीले प्रस्तुत गरेका छौँ, यो हेर्न सक्नुहुन्छ। अब यहाँ मूल कुरा के रहन्छ भने राशि बोलाउने राशि हेर्ने कि चिनाको राशि हेर्ने, यो कुराकानी रहन्छ। यदि तपाईलाई चिनाको राशि एक्ज्याक्ट थाहा छ भने तपाईले हेर्ने राशि चिनाकै राशि हो, तर थाहा छैन हो कि होइन छ भने बोलाउने नाम पनि यो संसारमा तपाईलाई त्यही नामले संसारका सबै व्यक्तिहरूले चिन्छन्। यस अर्थमा बोलाउने नाम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो कुरा रहेको छ। दुईटै राशिलाई विचार गर्न सक्नुहुन्छ। सामान्यतया बसाइँ सर्दा, व्यापार व्यवसाय गर्दा बोलाउने नामको प्रयोग गर्नु बढी मात्रामा राम्रो मानिन्छ। पूजा पाठ, भगवान दर्शनका लागि चिनाको नाम हेर्नु, विवाहका लागि चिनाको नाम हेर्नु बढी मात्रामा राम्रो हुन्छ। कार्य भेदेन, कामका आधारमा बोलाउने नाम हेर्ने कि चिनाको नाम हेर्ने भन्ने हुन्छ। यो कुराकानी राख्यौँ हामीले। सँगसँगै विषयगत हिसाबमा हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा तपाईका लागि पाचन प्रक्रियामा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला। नपच्ने, अपच हुने, अजीर्ण हुने यस्तो किसिमको कुराकानी रहेको छ। अजीर्णे भोजनम विषम भन्छ। खान मन नलागेको कुरा वा कुनै पनि चिज धेरै खानुभयो भने त्यो अजीर्ण हुन्छ। अजीर्ण चाहिँ भोजन विष हुन्छ। मनै लागेको छैन, नखाउँ जस्तो एकदम वाक्क दिक्क लागेको छ भने थोरै खाए पनि त्यसले बिगार गर्न सक्छ। र कुनै पनि चिज धेरै राम्रो चिज हो, साह्रै धेरै राम्रो चिज हो, तर अधिक खानुहुन्छ, खाएको खाइ गर्नुहुन्छ भने त्यो पनि अजीर्णे भोजनम विषम भन्छ। यो कुरा विचार गर्नुहोला यो वर्षभरि मीन राशिका साथीले। र बिहानै जति सक्दो मजाले पानी पिउने गर्नुहोला। यो तपाईँको स्वास्थ्य रक्षाका लागि अचुक उपाय हुन सक्छ। बिहानै पानी खानु सबैका लागि स्वास्थ्य रक्षाका लागि राम्रो हो। निशान्ते जलम भन्छ यसलाई सूत्रका हिसाबमा। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने बुवासँगको सम्बन्ध धेरै राम्रो हुन्छ। बुवाले विभिन्न किसिमका तपाईँका सबै समस्याहरूलाई समाधान दिन सक्नुहुन्छ, सल्लाह गर्नुहोला। बुवा स्वसमानका व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। बुवा हुनुहुन्न भने बुवा, काका, बडीबा, मामा, फुपाजु उहाँहरू बुवा स्वसमानका व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग सल्लाह लिनुहोला। अन्य सम्बन्धीहरू चाहिँ स्वार्थका सम्बन्धहरू हुन्छन्। योसँग सम्बन्ध गाँच्दा मलाई यो स्वार्थ पूर्ति हुन्छ, रुपियाँ पैसा कमाइ हुन्छ, पद प्रतिष्ठा बढ्छ भनेर स्वार्थका सम्बन्धीहरू हुन्छन्। तर घर परिवार, आमा बुवा, यी परिवारहरू स्वार्थका परिवारहरू होइनन्, स्वार्थका सम्बन्धहरू होइनन्। यीसँग मिल्ने पारिवारिक माहौल बनाउने गृहस्थीका लागि सबैका लागि राम्रो रहन्छ। तपाईँ टाढा बस्नुहुन्छ, घर परिवारमा व्यवस्था गर्नुहुन्छ भने जीवन के हो, जीवनको खुसी के हो? ती परिवारका साथीभाइ, इष्टमित्र वा बुवा आमा वा मामा माइजू वा दिदी भिनाजुले के आश गर्ने तपाईँसँग, कसरी कामना गर्ने तपाईँसँग? यस अर्थमा यी कुरा विचार गर्नुपर्छ। जीवनको खुसी, पारिवारिक खुसी, पारिवारिक आफ्नो खुसी मात्र नभएर आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक उहाँहरू पनि खुसी हुन सक्नुहोस् कि गर्व गर्न सक्नुहोस् कि ओहो मेरो छोरो, मेरो नाति, मेरो भान्जो, मेरो सालो, मेरो जेठान यस्तो हुनुहुन्छ, यस्तै छ, गर्व गर्न सक्नुहोस् कि राम्रो छ, सबैको हाई हाई भन्न सक्नुहोस्। यो नै कामना गर्दछौँ, शुभकामना व्यक्त गर्दछौँ। अनि स्वार्थीका सम्बन्धीहरूसँग सावधान रहनुहोला, तिनले धोका पनि दिन सक्छन्, यो कुरा विचार गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनको लागि तपाईँका लागि विशेष गरेर समस्याको समाधान हुन सक्छ। वर्षौंदेखि बिग्रिएको सम्बन्ध सप्रन सक्छ। छुटेर बस्नुभएको छ भने प्रयास गर्नुहोला, सम्बन्ध सप्रन सक्छ। यो वर्षमा मुद्दा मामिला मिलान हुन सक्छ, यो कुरा रहेको छ। वर्षौंदेखि मुद्दा चलेको चलै छ, अंशको मुद्दा छ, छो बिछोडको मुद्दा छ, सन्तान सन्तति मैले राख्नुपर्छ, मैले राख्न पाउनुपर्छ, यस्तो छ भने पनि प्रयास गर्नुहोला, फेरि राम्रो सम्बन्ध बन्न सक्ने सम्भावना राख्दछ। समस्याको समाधान हुन सक्ने वर्ष रहेको छ। र यात्राका क्रममा नयाँ ठाउँको यात्रा हुन्छ अरे, लामो लामो यात्रा हुन्छ अरे, विदेशको यात्रा पनि हुन सक्छ अरे। र विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँले जेठमा, भदौमा, पुसमा र माघमा विदेश जाने गरी प्रयास गर्नुहोला। वा देशमै पनि नयाँ काम, ठुलो काम गर्न खोज्दै हुनुहुन्छ भने यी महिनामा हुने गरी योजना बनाउनुहोला, तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्। र सँगसँगै शिक्षा क्षेत्रमा अनुसन्धानात्मक काम बन्छ अरे तपाईँको।
नयाँ नयाँ कामहरू बन्न सक्छ अरे। स्वास्थ्य र सुरक्षा क्षेत्रको शिक्षा लिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, त्यसमा जागिर पाउने प्रयास गर्दै हुनुहुन्छ भने बन्न सक्छ अरे यो वर्ष तपाईँका लागि। र प्रयास गर्ने कुरामा तपाईँले बढी मात्रामा सुन्ने गर्नु अरे यो वर्ष। अरूको कुरा सुन्ने, आफ्नो कुरा कम व्यक्त गर्ने र यसले तपाईँलाई राम्रो गर्छ भने सँगसँगै सावधान रहनुपर्ने कुरामा चाहिँ रिसाउने कुरामा सावधान रहनुहोला। यसले बिगार्न सक्छ तपाईँलाई यो वर्षमा। रिसाएकै कारणले गर्दा ठुल्ठुला कुराहरू गुम्न सक्छन्, जागिर गुम्न सक्ने, सम्बन्ध बिग्रन सक्ने रिसकै कारणले गर्दा, व्यापार बिग्रन सक्ने रिसकै कारणले गर्दा र सँगसँगै पशुसँग, पंक्षीसँग, चराचुरुङ्गीसँग, कीटपतङ्गसँग एकदम सावधान रहनुहोला। दुर्घटना पार्न सक्छन्, हान्न सक्छन्, लड्न सकिन्छ, हातखुट्टा भाँच्न सक्छन्, तिनले टोक्न सक्छन्, सर्पले टोक्न सक्छ। यस अर्थमा धेरै सावधान रहनुहोला पशु पंक्षीसँग। र सेवा गर्ने क्रममा पनि तिनै पशु पंक्षीको सेवा गर्नुहोला। खानेकुरा खान दिनुहोला, चराचुरुङ्गीलाई खानेकुरा दिने, कमेलालाई चारो दिने, कुकुर बिरालोलाई खानेकुरा खान दिने, गाईबस्तुलाई खानेकुरा खान दिने। यति गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। यो नराम्रो नहोस् हुनका लागि उपाय हो। भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर भाग्य चम्काउन सक्नुहुन्छ। यात्राको दिशाका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरु हेर्न सक्नुहुन्छ। त्यसमा गएर हेर्नुभयो भने आज कुन दिशाबाट यात्रा गर्ने, भोलि कुन दिशाबाट यात्रा गर्ने, हामीले भोलिको जानकारी आज नै हरेक दिन दिउँसो 1 बजे हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ र थप अवसरहरू प्राप्त हुन्। बढीभन्दा बढी काम गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले विशेष गरेर सपनालाई याद गर्ने र सपनाको मन्त्र पढ्ने। सपना तपाईँ हाम्रो बसमा हुँदैन, सपना आफसे आफ देखिन्छ। त्यसमा धेरै धेरै राम्रा कुराहरू पनि आउँछन् र धेरै धेरै नराम्रा कुराहरू पनि आउँछन्, तिनको व्यवस्थापन गर्न सकिन्छ। ओम स्वप्नेश्वरी देव्यै नमः, यो मन्त्रको उच्चारणले ओम स्वप्नेश्वरी देव्यै नमः यति भन्नुहोला। नराम्रो नहोस् हुनका लागि र राम्रो सपना देखियोस् र राम्रो होस् हुनका लागि तपाईसँग उपलब्धता छ भने बिहान तुलसीको मोठमा पानी चढाउनु, बेलुका तुलसीको मोठमा बत्ती बाल्नु। यसले तपाईँको सपनाको गुणै गुण गर्न सक्ने सम्भावना राख्दछ, दोषको निस्तेज गर्न सक्छ, दोष हटाउन सक्छ। यो कुराकानी रहेको छ। सँगसँगै विषयगत हिसाबलाई हेर्ने हो भने धातुको कामका लागि तपाईँका लागि यो वर्ष धेरै राम्रो छ। बिजुलीका सामान, सवारी साधन उत्पादन, ढुवानी, सञ्चार, हार्डवेयर पसल, धातुका मूर्तिहरू बनाउने कामहरू राम्रा हुन्छन् भने गरगहना बनाउने, कम्प्युटरको काम गर्ने, मोबाइलहरू मर्मत गर्ने, बिक्री वितरण गर्ने कामहरू तपाईँका लागि यो वर्ष साह्रै धेरै राम्रो हुन्छ। सँगसँगै रात्रिकालीन काम, रातिको काम गर्नुपर्छ भने राम्रो हुन्छ भने दलालीको काम, एजेन्ट बेस काम राम्रो हुन्छ। धुवाँ धुलोको काम, बारुदको काम, सलाईको काम, वैज्ञानिक अनुसन्धानको काम राम्रो रहन्छ यो वर्ष तपाईँका लागि। राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने सन्यासको योग बन्दैछ। अब राजनीति छोडिदिउँ, अब मैले जति भ्याएँ भ्याएँ, अब छोडिदिउँ जस्तो लाग्छ अनि ससम्मान छोड्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै व्यापार व्यवसायमा पनि हस्तान्तरणको सोच आउँछ। अब यो मैले गर्दै गरेको कामलाई छोरालाई जिम्मा दिनु पर्यो, दाजुलाई भाइलाई जिम्मा दिनु पर्यो, उनीहरूले गरून् व्यापार व्यवसाय, अब होस् उनीहरूले गरून्। परिवारका अरू कुनै सदस्यलाई वा अन्य कुनै इच्छा गरेको व्यक्तिलाई जिम्मा लाउन मन लाग्छ। जागिरमा पनि निवृत्ति भरण छोड्न मन लाग्छ, होस् अब खाइयो जागिर, यत्रो वर्ष खाइयो, अब छोडिदिउँ, वा अब जागिरबाट अवकाश लिएर, स्वैच्छिक अवकाश लिएर अब अर्कै काम गरौँ, व्यापार गरौँ जस्तो लाग्छ। र विदेशमा हुनुहुन्छ भने तपाईँले स्वदेश फर्कने योजना बन्छ। अब देशमै गएर काम गर्नु पर्यो, अब भयो विदेश जानियो बुझियो, अब देशमै गएर केही नयाँ काम गर्नु पर्यो भन्ने खालको सोच आउन सक्छ अरे तपाईँका लागि। यो राम्रो कुरा हो। नयाँ कुरा लिएर आउनुहोला विदेशबाट र देशमा नयाँ नयाँ योजना गर्नुहोला। आफ्नै देश सिँगार्नुपर्छ, बनाउनुपर्छ, सपार्नुपर्छ। विदेशमा खट्ने ठिक छ, केही रुपियाँ पैसा जोड्नुभयो होला, केही रुपियाँ पैसा कमाउनु भयो होला, ज्ञान सिक्नुभयो होला, नाम लिनुभयो होला, अब आएर देशमा केही काम गर्नुपर्छ, तपाईँ हामी मिलेर काम गर्नुपर्छ। यो कुराकानी राख्यौँ।
यो रह्यो 2078 सालको वार्षिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र सँगसँगै तपाईँका सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कुराहरू हामी राख्दै अगाडि बढ्नेछौँ। कमेन्ट बक्समा सुझाव लेखिदिनुहोला र सँगसँगै हाम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दैछौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई पनि सेयर गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।